महानुभावहरू, अब हामी आजको यस जनतासँग जनप्रतिनिधि कार्यक्रमको औपचारिक रूपमा सुरुवात गर्न गइराखेका छौँ। सम्पूर्ण यस सैनामैना नगरपालिका वडा नम्बर 6 का आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म कार्यक्रममा केन्द्रित भइदिनको लागि विशेष अनुरोध पनि गर्न चाहन्छु। मलाई लाग्छ वडाले पनि यहाँहरू समक्ष सर्कुलेसन अथवा टोल विकास संस्था मार्फत जानकारी गराइसकेको छ कि आजको कार्यक्रमको बारेमा खास गरी यस वडाका वडावासीहरूका समस्या, गुनासा, सुझावसँग सम्बन्धित अन्तर्क्रिया, अन्तर्संवाद जवाबदेहीका रूपमा यस नगरपालिकाको वडा नम्बर 6 का जनप्रतिनिधिहरूसँग साक्षात्कार र उहाँहरूसँग प्रत्यक्ष संवादको यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा रहेका छौँ। खास गरी आर्थिक वर्ष 2082-83 मा यस सैनामैना नगरपालिका वडा नम्बर 6 मा भएगरेका विकास निर्माण यावत विषयसँग सन्दर्भित रहेर यस वडाका जवाबदेही जनप्रतिनिधिहरूसँग प्रत्यक्ष रूपमा यहाँका वडावासीहरूका समस्या, गुनासाहरू र यहाँहरूका सुझाव र समृद्ध वडा बनाउनका लागि जनप्रतिनिधि समक्ष यहाँहरूको राय सल्लाह सुझावसँग केन्द्रित यो कार्यक्रम रहेको छ। साझा पत्र मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित साझा टेलिभिजनको आयोजनामा र सैनामैना नगरपालिकाको आर्थिक सहयोगमा आर्थिक वर्ष 2082-83 मा वडामा भएका विविध विकास निर्माण लगायतका विषयमा हामी प्रत्यक्ष रूपमा जनतासँग जनप्रतिनिधि कार्यक्रम लिएर उपस्थित भएका छौँ र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति म हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रमको सञ्चालक सुरेन्द्र परियारको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज हामी सिधै यस वडाका वडावासीहरूसँग प्रत्यक्ष रूपमा यहाँहरूका सुझाव, यहाँहरूका जिज्ञासाहरू सम्बन्धित जनप्रतिनिधिहरूसँग प्रत्यक्ष राख्ने र समृद्ध वडा बनाउनका लागि चाहिँ एउटा माध्यमको रूपमा रहनेछौँ। र यस क्रममा म अबको क्रममा कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा मैले देखेको छु वडावासीहरू आउने क्रम जारी छ। यद्यपि म समयलाई समेत केन्द्रित गरेर कार्यक्रमलाई अगाडि बढाउने यहाँहरू समक्ष जानकारी गराउँदै आजको यस जनतासँग जनप्रतिनिधि कार्यक्रमको अध्यक्षताको रूपमा आसन ग्रहण गरिदिनका लागि साझा पत्र मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित साझा टेलिभिजनका स्टेसन म्यानेजर पत्रकार आदरणीय दाजु नवीन घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको क्रममा आजको यस अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा जवाबदेहीको रूपमा विशेष आसन ग्रहण गरिदिनका लागि यस नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष गोपाल पोखरेलज्यूलाई प्रमुख जवाबदेहीको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी जवाबदेहीकै रूपमा आसन ग्रहण गरिदिनका लागि सैनामैना नगरपालिका कार्यपालिका सदस्य आदरणीय मायादेवी विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म आसन ग्रहण गरिदिनका लागि जवाबदेहीको रूपमा वडा सदस्य गीता घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी जवाबदेहीकै रूपमा आसन ग्रहण गरिदिनका लागि वडा नम्बर 6 का वडा सदस्य झकप्रसाद पोखरेल आशिषज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म जवाबदेहीकै रूपमा आसन ग्रहण गरिदिनका लागि वडा सचिव समेत हुनुहुन्छ पुण्य प्रसाद आचार्य सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जवाबदेहीकै रूपमा आसन ग्रहण गरिदिनका लागि दुद्राक्ष स्वास्थ्य चौकीका इन्चार्ज अथवा प्रतिनिधि, मैले नाम टिपे अनुसार प्रमुख इन्चार्ज खगराज पोखरेलज्यूको नाम छ, यद्यपि उहाँ अथवा प्रतिनिधि आउने क्रममा हुनुहुन्छ, म आएसँगै आसन ग्रहण गराउनेछु। त्यस्तै गरी हामीसँग कलौनी बिटका इन्चार्ज लोकबहादुर गाहाज्यूलाई पनि जवाबदेहीको रूपमा हामीले यहाँनिर आमन्त्रण गरेका छौँ। यद्यपि उहाँ अथवा उहाँको प्रतिनिधि आएसँगै उहाँलाई पनि आसन ग्रहण गराउनेछौँ। र खास गरी हामीले यो थोरै म यसको उद्देश्यको बारेमा यहाँहरू समक्ष प्रश्न पार्न चाहन्छु। अघि मैले भने जस्तो हामी आज धेरै भाषण भन्नुभन्दा पनि यस वडासँग सन्दर्भित रहेर वडाले आर्थिक वर्ष 2082-83 मा गरेका सेवा प्रवाहका सन्दर्भमा जनतासँग प्रत्यक्ष यहाँहरू समक्ष जनप्रतिनिधिहरूको बिचमा अन्तर्संवाद गर्ने प्रयास गरेका छौँ। यो बिचमा हाम्रो उद्देश्य भनेको प्रष्ट रूपमा वडाको विकासका निमित्त जनप्रतिनिधिहरूले गरेका सेवा जुन प्रवाह गरिरहनु भएको छ उहाँहरूको सेवा सुविधा र तपाईँहरूलाई कस्तो लागेको छ र तपाईँहरूका पनि समस्याहरू के कस्ता छन् भन्ने विषयमा चर्चा परिचर्चा र अन्तर्संवाद गर्ने प्रयास गरेका छौँ र प्रत्यक्ष रूपमा जनप्रतिनिधिहरूसँग संवाद गर्ने हाम्रो एउटा मध्यस्थकर्ताको रूपमा हामीले यहाँहरू समक्ष उपस्थित भएको जानकारी पनि गराउन चाहन्छु। अब विलम्ब नगरिकन म अबको क्रममा समग्र रूपमा आर्थिक वर्ष 82-83 मा वडामा भए गरेका गतिविधिहरू र विकास निर्माणका बारेमा बताइदिनका लागि र यसको बारेमा थप चर्चा गरिदिनको लागि आजको मुख्य जवाबदेही व्यक्तित्व यस वडाका वडाध्यक्ष आदरणीय गोपाल पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सञ्चालक कुशल सञ्चालक सुरेन्द्र परियारज्यू, जनता सँग जनप्रतिनिधि कार्यक्रमका श्रद्धेय अध्यक्ष, साझा एचडीका स्टेसन म्यानेजर आदरणीय व्यक्तित्व नवीन घिमिरेज्यू, यस कार्यक्रमका जवाबदेही निकायमा बस्नुभएका सैनामैना नगरपालिका वार्ड नम्बर 6 का वडा सदस्य कार्यपालिका सदस्य माया म्याडम, वडा सदस्य गीता घिमिरेज्यू, वडा सदस्य जगप्रसाद पोखरेलज्यू, वडा सचिव पुण्यप्रसाद आचार्यज्यू, स्वास्थ्य क्षेत्रबाट उपस्थित हुँदै हुनुहुन्छ खगराज पोखरेल सर, अस्थायी प्रहरी बिटबाट लोकबहादुर गाज्यू र सैनामैना नगरपालिकाको विभिन्न टोलबाट उपस्थित हुनुभएका 11वटा टोलका टोल अध्यक्षज्यू र टोलबाट टोलमा विभिन्न जिम्मेवारीमा रहनुभएका समाजसेवी अग्रज बुवाआमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई सर्वप्रथम जनतासित जनप्रतिनिधि कार्यक्रममा सर्वप्रथम उहाँहरूलाई स्वागतसहित धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र म धेरै नबोलिकनै प्रसङ्ग हाम्रो अब 82-83 को विनियोजित रकम मध्येबाट सैनामैना नगरपालिका वार्ड नम्बर 6 ले नगरपालिकाबाट वडाले प्राप्त सिलिङ 82,73,000 रुपियाँ दाम हाम्रो वडाले हरेक शीर्षकमा विनियोजन गरेको थियो। सो अनुसार हामी बजेट विनियोजन गर्ने बेलामा 11वटै टोल अध्यक्षहरूसित जनप्रतिनिधि बसेर टोलबाट टोलको चाहिँ सिलिङ टोललाई दिएर त्यही टोलको मागलाई आधारितलाई मध्यनजर गरेर बजेट विनियोजन गरेको विधिवत नै छ, हजुरहरूलाई जानकारी नै छ। तथापि त्यस अनुसारका कार्यहरू क्रमशः हाम्रो लगभग लगभग अब 75% योजनाहरू निर्माण कार्य सम्पन्न भइसकेको अवस्था र सम्पन्न अब लगभग हाम्रो 1-1.5 महिनामा हाम्रो सबै योजनाहरू सम्पन्न हुने अवस्था छ। र आफ्ना टोलका योजनाहरू म सबै टोलका योजनाहरू भनिनँ, किन भन्दा तपाईँहरू सबै टोल अध्यक्षसहित टोलवासीहरू जानकारी पनि हुनुहुन्छ र यदि जानकार नभएको खण्डमा फेरि मैले पुनः जानकार पनि गराउनेछु। र नगरपालिकाबाट वडाभन्दा भिन्नको बजेट 20 लाख बजेट हाम्रो नगरपालिकाको योजनाबाट भएको थियो। त त्यस अनुरूप दुधराक्षे 5 र 6 को नाली निर्माणमा संयुक्त दुईटा वार्डको 13,65,000को बजेटको टेन्डर प्रक्रियाले काम सुरु हुँदैछ। देवी चोकदेखि मलमला जाने सडक पूर्वपट्टिको नालीला निर्माण, नालीला पेटी फोडेर नाली निर्माण सँगै बाटो पिचको लागि रु 10 लाख, भरतपुर टोल हाम्रो भाँडचोरदेखि माथि टोलको पैसा 5 लाख र नगरको पैसा 5 लाखले पिचको टेन्डर प्रक्रिया अगाडि गएको। र यो शान्ति टोलबाट पटना फाँटबाट पटना जाने बाटोमा 5 र हाम्रो 6 र 8 को संयुक्त कलबोर्ड निर्माण दुईटा वार्डको गरेर 13,65,000को नगर स्तरको योजनाबाट निर्माण कार्यहरू टेन्डर प्रक्रियाबाट निरन्तरता भएको जानकारी पनि मैले गराउन चाहन्छु। र नगर स्तरको योजनाबाट ऐतिहासिक मलमला मन्दिरलाई रु 10 लाख र हाम्रो सिँचाइ सतह सिँचाइ अन्तर्गत विनियोजन रकम रु कार्य हुँदैछ। हाम्रो मलमला टोलमा 4 लाख रुपियाँ दाम विनियोजन भएको छ। र स्वास्थ्य क्षेत्र विद्यालय क्षेत्रमा रामापुर माध्यमिक विद्यालयमा नगर स्तरको योजना मध्येबाट 4 कोठी भवन निर्माण भएको छ अनि यी कम्पाउन्ड वाल निर्माण भएको छ नगर स्तरको योजनाबाट। र स्वास्थ्य चौकीको हाम्रो प्रदेश समपूरक र नगरको संयुक्त लगानीमा माथिल्लो 2.5 तला कम्प्लिट गर्नका लागि अहिले हाम्रो टेन्डर प्रक्रिया गएको छ र हाम्रो बाउन्ड्री चाहिँ अधुरो रहेको छ। आगामी वर्ष त्यसलाई पुरा गर्ने हिसाबले स्वास्थ्य चौकीमा अगाडि बढेको छ। र प्रदेश सरकारबाट विनियोजित रकम प्रत्येक टोलमा सिद्धार्थ टोल अन्तर्गत 50 लाख स्तर उन्नति छ। हाम्रो लखन चोकबाट दक्षिणपट्टिको सिद्धार्थ टोल अन्तर्गतको बाटो स्तर उन्नतिको त्यो कार्य पनि टेन्डर प्रक्रिया प्रदेश सरकारको टेन्डर प्रक्रियामा रहेर कार्य निर्माण कार्य हुँदैछ। र अर्को प्रदेशबाटै सिद्धार्थ टोल अन्तर्गतको पुल निर्माण कार्य पनि टेन्डर प्रक्रियाबाट त्यो पनि निर्माण कार्य सुचारू भएको छ। दुधराज चौधरी गाउँदेखि माथि झाला हुँदै माथिल्लो झाला निस्किने बाटोमा नाली निर्माण त्यो कार्य पनि प्रदेश सरकारको रु 30 लाख बजेटको निर्माण कार्यहरू भइरहेको छ।
सहरी मन्त्रालय अन्तर्गतबाट देवी चोकदेखि मेजर रोडबाट मलमला जाने बाटोमा 10 लाखको निर्माण नाली कार्य सम्पन्न भइसकेको छ। अनि भौतिक पूर्वाधार विकासबाट मलमला सडकमै नाली निर्माण रु 20 लाखको टेन्डर प्रक्रियाबाट त्यो बजेट पनि अब प्रदेश सरकारको 20% घटेको तपाईँहरूलाई विधिवत नै छ बजेट सिलिङको, त्यो अनुरूप त्यो कार्य पनि भएको छ। वैकुण्ठपुरमा 25 लाख बराबरको कालोपत्री निर्माण कार्य वैकुण्ठपुर गाउँ जाने बाटोको निर्माण कार्य भइरहेको छ। भरतपुर कुटीमा प्रदेश सहरी मन्त्रालयबाट 10 लाख र अर्को फेरि सहरी मन्त्रालयबाट 25 लाख गरेर रु 35 लाखको बाटो कालोपत्रे कार्य भएको छ। अब अनि प्रदेश सरकार माननीय भूमेश्वर हाम्रो मन्त्री भौतिक पूर्वाधार मन्त्रीज्यूको विशेष पहलमै शान्तिपुर सुखौरामा पुल निर्माणको टेन्डर प्रक्रिया गरेर कामको सुचारू भएको छ। यो कुरा पनि मैले हजुरहरूलाई जानकारी गराउन चाहेँ र हाम्रो चाहिँ स्थानीय खोलाबाट नदीजन्य पदार्थ निकासीबाट जुन 20% जुन तत्त क्षेत्रबाट निकासी हुन्छ त्यो निकासी हुने क्षेत्रबाट 20% त्यो क्षेत्रमा लगानी गर्ने अनुसार हाम्रो शान्तिपुर सुखौरा र अहिले हाम्रो भरतपुर कुटीमा 6,90,000को बजेट चाहिँ विनियोजन भएको छ। त्यो कार्य गर्नलाई उपभोक्ता समिति गठन गरेर बाटो स्तर उन्नति गर्ने कार्यलाई बजेट विनियोजन भएर कार्य हुँदैछ। र हाम्रो चाहिँ पर्यटन विकास मन्त्रालयबाट ऐतिहासिक मलमला मन्दिरलाई रु 10 लाख भएर त्यो पनि टेन्डर प्रक्रियाबाट काम सुचारू भएको छ। र समग्रमा सङ्घ संस्था विद्यालय शिक्षाको कुरामा जनकल्याण माध्यमिक विद्यालयमा प्रदेश सरकारबाट रु 40 लाखले 4 कोठा भवन निर्माणको कार्य सुचारू भएको छ। नगर स्तरको बजेटबाट 10 लाख र 7 लाख 17 लाखबाट अगाडि पेभिङ लाउने कार्य र हल कोठा निर्माण जनकल्याण माध्यमिक विद्यालयको भएको छ। शिक्षालाई मध्यनजर गरेर सैनामैना नगरपालिकाले आइसिटी अन्तर्गतबाट रु 10 लाख जनकल्याण माध्यमिक विद्यालयलाई बजेट विनियोजन भएर आइसिटीको चाहिँ सामान खरिद प्रक्रिया अगाडि गएको छ। र हाम्रो चाहिँ मेयर सेता बालबालिका कार्यक्रम अन्तर्गत जनकल्याण माध्यमिक विद्यालयमा साना बच्चा बच्चीहरूलाई खेलकुदका सामग्री खरिद 2 लाख, रामापुर माध्यमिक विद्यालयमा साना बच्चा बच्चीहरूका लागि खेलकुद सामग्री 2 लाख विनियोजन भएको छ। रामापुर माध्यमिक विद्यालयको उत्तरतर्फको कम्पाउन्ड वाल अधुरो रहेको कारणले त्यो कम्पाउन्ड वाललाई व्यवस्थित गर्नको लागि रु 3 लाख रुपियाँ विनियोजन भएर त्यो कम्पाउन्ड वाल पनि पूर्ण चरणमा आउने अवस्था छ। र रामापुर माध्यमिक विद्यालयमा शौचालयको अत्याधिक कठिन भएको कारणले गर्दा मागमा आधारित पैसा 10 लाख विद्यालयको पैसा र 10 लाख रुपियाँ नगरको पैसाबाट 20 लाखको शौचालय निर्माण कार्य भएको छ। र शहीद नारायण पोखरेल रामापुर क्याम्पसमा पनि मागमा आधारित थियो। सैनामैना नगरपालिका वार्ड नम्बर 6 को एउटा मागमा आधारित सिलिङ 10 लाख, त्यो मध्येबाट क्याम्पसले रु 5 लाख र नगरको 5 लाख 10 लाखको अगाडि पेभिङ गर्ने लाउने कार्य भएको छ। र शहीद नारायण पोखरेल रामापुर क्याम्पसमा प्रदेश सरकारबाट विनियोजन हल निर्माणको बजेटको कार्य पनि सम्पन्न भएको छ। सैनामैना नगरपालिका वार्ड नम्बर 6 मा चालु 82-83 मा सङ्घीय सरकारको बजेटबाट निर्माण कार्यको योजना हाम्रो वार्डमा अहिले यो 82-83 को कार्य भएको छैन। तथापि हाम्रो प्रदेश सरकार र स्थानीय सरकारबाट निर्माण कार्यहरू कहीँ छुटपुट भएको भए हजुरहरूलाई पनि विधिवत छ, मैले सरसर्त भने यिनै निर्माण कार्यहरू भएका छन् भने कतिपय निर्माण कार्यहरू अब काम गर्ने टेन्डर गएर प्रक्रियामा अगाडि बढेको छ। हामीहरू लाइन दिन पर्नेछ र एउटा 25 लाखको बजेटको क्याम्पस टोलबाट दक्षिण जाने नाली निर्माण को टेन्डर भौतिक पूर्वाधार विकास मन्त्रालयबाट विनियोजित रकमको पनि त्यो नाली निर्माणको कार्यको लागि अब ठेकदार साहबले लाइन दिनला भनेर जानकारी भए अनुसार टोल अध्यक्षज्यू जनप्रतिनिधिहरूको सहकार्यमा त्यो योजना पनि अगाडि बढेको छ। सरसर्त सैनामैना नगरपालिका वार्ड नम्बर 6 मा निर्माणमा रहेका निर्माण कार्यहरू यिनै हुन् र सैनामैना नगरपालिका वार्ड नम्बर 6 ले असहाय इमान्दार र मेहनती विद्यार्थीहरूलाई हाम्रो चाहिँ जुन स्टेसनरी वितरण कार्य थियो त्यो पनि हामीहरूले वितरण कार्य सम्पन्न गरिसक्यौँ। ज्येष्ठ नागरिक सम्मान अन्तर्गत 80 वर्ष उमेर मितिले पुगेका वृद्धहरूलाई सम्मान गर्ने कार्यक्रम पनि हामीहरू त्यो कार्य योजना पनि हामी सम्पन्न गरिसकेका छौँ। रु 1.5 लाखको सिलाइ कटाई तालिम हाम्रो चाहिँ हाम्रा महिला दिदीबहिनीहरूलाई लक्षित गरेर सिलाइ कटाई तालिम पनि हाम्रो अब हाम्रो लगभग 15 दिन सुचारू भएको भइसक्यो, एक महिना तालिम सुचारू भइरहेको छ। र हाम्रो चाहिँ खेलकुद हाम्रो करिब 1.5 लाख बजेट विनियोजन गरेका थियौँ खेलकुदको लागि। सैनामैना नगरपालिका वार्ड नम्बर 6 स्तरीय भलिबल गेम जुन सञ्चालन गरेर त्यो कार्य पनि हाम्रो वडाभित्रैमै भएका खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गर्ने उद्देश्यका साथ राखिएको थियो, त्यो कार्य पनि हामी सम्पन्न गरेका छौँ। र अनि हामी दलित महिलालाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सिपमूलक कार्यक्रम सञ्चालनमा रु 50,000 विनियोजन थियो, त्यसलाई पनि हामी अब कार्य गर्ने क्रममा छौँ। र अर्को हाम्रो लोकसेवा तयारी कक्षको कार्य पनि हामी गत वर्ष पनि गरेका थियौँ, अहिले पनि छ, अब हाम्रो अन्तिम चरणमा छ त्यो कार्य पनि वडा कार्ययोजनाको लागि अगाडि छ। र अर्को सैनामैना नगरपालिका वार्ड नम्बर 6बाट हाम्रो अहिलेको आभामा भएका कार्यहरू लगभग यिनै छ। र अनि 10 लाख रुपियाँ दाम बजेट ताल तलैया संरक्षण अन्तर्गतको सैनामैना नगरपालिका बाट विनियोजन रकम मेगा ताल संरक्षण भनेर 10 लाख रुपियाँ दाम विनियोजन भएको थियो। त्यो 10 लाखको पनि निर्माण कार्यको उपभोक्ता समिति बनेर सम्झौता गर्ने क्रममा रहनु भएको छ भने सरसर्त टोलमा गएका योजनाहरू लगभग टोलवासीहरूलाई जानकारी भएकै कारणले गर्दा मैले टोलमा निर्माण भएका कार्यहरूलाई मैले जानकारी गराइनँ, तथापि गराउन परे मैले पछि गराउने छु। टोलमा भएको मोटामोटी तपाईँहरूलाई पनि जानकार भएकै छ। यिनै योजनाहरू 82-83को बजेट विनियोजन भएअनुसार हामी निर्माण कार्यका लागि अगाडि बढेका छौँ र काम गर्ने कुरामा केही व्यस्तताका कारणले, केही चाहिँ उपभोक्ता समितिहरूको कारणले, कहीँ ठेकदारको कारणले गर्दा कामको गति तीव्र रूपमा नभएको हुनसक्छ। तथापि पनि काम समग्रमा टोलमा भएको छ। टोलवासी, टोल अध्यक्षदेखि लिएर सबैसित समन्वय गरेर हामी निर्माण कार्यमा अगाडि बढेको जानकारी गराउँदै बाँकी योजनाहरू केही छुटपुट भएर यदि तपाईँहरूको गुनासोसहित फेरि प्रस्तुत हुने बाचा राख्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
शिवालय टोल विकास संस्थाको अध्यक्ष, जनतासँग जनप्रतिनिधि कार्यक्रमका अध्यक्षज्यू, यस वडाका केन्द्रबिन्दु वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, स्वास्थ्य प्रमुखज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बौद्धिक व्यक्तित्वहरू तथा यो जनतासँग जनप्रतिनिधि कार्यक्रमको आर्थिक सहयोग गर्ने सैनामैना नगरपालिका तथा साझा टेलिभिजनलाई म सर्वप्रथम त यस्तो कार्यक्रमको आयोजना गरेकोमा उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा जनतासँग जनप्रतिनिधि कार्यक्रम रहेको हुनाले यसलाई प्रश्न र उत्तरलाई मात्र यसको प्राथमिकता दिने भएकाले म धेरै सम्बोधनतिर लागिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। हाम्रो एउटा शिवालय टोलवासीको एउटा प्रमुख समस्या भनेको मेरो व्यक्तिगत समस्यासँगै सामूहिक टोलको समस्या भनेको हाम्रो यो देवी चोकमा यो नाली निर्माण गर्दाखेरि उता लगभग अन्दाजी 2500 3000 भन्दा बढी घरधुरीहरूको डुबानमा छ। अनि यो छ भनेर हामीले टोल भेला गराएर अनि टोल भेलामा माइनोटिङ गरेर अनि ओडासँग पनि समन्वय गरेर ओडाले पनि हामीलाई सहयोग गर्नुभएको थियो। अनि ओडाबाट नगरपालिका हुँदै हामी सडक डिभिजन कार्यालयसम्म पुगेका थियौँ। अहिले यो जलवायु परिवर्तनले गर्दा भनौँ या के भनौँ, मौसम अहिले पहिले नै सुरुवात भइसकेको छ। अनि यसलाई पक्कै पनि उहाँहरूले मध्यनजर गर्नुभयो होला। अनि हाम्रो यो समस्या के भयो आजसम्म, अहिले मलाई दिनदिनै सोध्नुहुन्छ सबैजना टोलवासीहरूले, हाम्रो यो जुन हामीले गरेका थियौँ हाम्रो समस्याको समाधान के भयो, पानीको निकास खोलिन्छ कि खोलिन्न, बर्खा सुरु भइसक्यो, डुबेपछि त डुबिहाल्छ, नहुँदै गर्ने हो भनेर उहाँहरूले मलाई बार बार प्रश्न गरिरहनुहुन्छ। त्यही भएर मैले यही कार्यक्रम मार्फत हाम्रो वडा अध्यक्षज्यूसँग पनि हाम्रो यो समस्याको के भइरहेको छ, समाधान भएको छ या छैन या हुँदैछ के छ, यसै कार्यक्रममा जानकारी गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। आयोजकप्रति धन्यवाद दिँदै म छोटोभन्दा छोटो मेरो जिज्ञासा राख्न गइरहेको छु।
हजुरको शुभ नाम?
मेरो शुभ नाम वीरराम भुसाल र म सिद्धार्थ टोलवासी भएको नाताले र यो हाम्रो सिद्धार्थ टोलमा एउटा अथवा काम गर्ने क्रममा ओडाबाट विनियोजन गर्दा छुटे तापनि प्रदेशबाट एउटा सानो रकम भए पनि प्रदेशबाट एउटा योजना परेको थियो। यसमा जनप्रतिनिधिहरूको प्रदेशबाट छुटिएको बजेटमा जनप्रतिनिधि गई त्यहाँ हस्तक्षेप गर्ने काम र त्यहाँको जनताको चाहनाभन्दा बाहिर जनप्रतिनिधिहरूले आवाज उठाएर योजनालाई तोडमोड गर्ने दुस्साहस भयो र त्यही सिद्धार्थ टोलमा यो हाम्रो नगरपालिकाले सञ्चालन गरेको फोहोरको गाडी समेत जान नसक्ने स्थिति रहेका बाटाहरूमा बजेट पार्दै गर्दा जनप्रतिनिधिज्यू गएर के भनिदिनु भयो भने, जनप्रतिनिधिको नाम पनि म प्रस्तुत गर्न चाहन्छु, उहाँ चाहिँ नगर कार्य समिति सदस्य माया विकज्यू हुनुहुन्छ। उहाँलाई पिच चाहिएको रहेछ, त्यहाँको दुई चारजना मान्छेहरूलाई पिच चाहिएको र जनप्रतिनिधिलाई पिच चाहिएको र त्यही क्रममा उहाँले के भन्नुभएको छ भने त्यो जुन बर्खामा हिँड्ने फोहोर जान नसक्ने गाडीलाई हामी तपाईँहरूको कर छुट गरिदिन्छौँ भनेर जनतासँग बोल्ने, वडामा आएर हामी फोहोरको कर बुझाउन आउँदा हामीलाई जानकारी छैन भन्ने, के जनप्रतिनिधि गाउँमा गएर झुट्टा आश्वासन बाँड्नको लागि जनप्रतिनिधि भएको हो? के जनप्रतिनिधिले एउटा प्रदेशबाट ल्याएको बजेट यसो गर्नुहोस् उसो गर्नुहोस्, जनताको चाहना 99% स्तर उन्नतिमा छ, तर दुई चारजना त्यहाँ भएको मान्छे र जनप्रतिनिधिको चाहना के कालो पत्रे हुन्छ? यही गर्ने हो भने जनप्रतिनिधि किन चाहियो? जनप्रतिनिधि भनेको जनताको चाहना बुझ्ने हुनुपर्छ भन्ने मेरो मान्यता हो। यसको जवाब हामी जनप्रतिनिधिबाटै उहाँबाटै पाउन चाहन्छौँ। जनतासँग गएर बोल्दा छुट भन्ने, यहाँ आउँदा पुरा तिर्नुपर्छ भने के कारण हो, यो हामीलाई प्रश्न चाहिन्छ र योजनामा जनप्रतिनिधि हस्तक्षेप नगरियोस् भन्ने मेरो भनाइ यति नै हो।
चाहन्छु।
म जयप्रकाश भट्टराई, दुधराक्षे टोल विकास संस्थाको अध्यक्ष। मेरो प्रश्न वडा प्रतिनिधिज्यूलाई, दुधराक्षे चोकदेखि झाला पटना हुँदै लौतापानी, पाल्पा लौतापानीसम्म जाने बाटो 72-73 सालमा रेड बुकमा परेको बाटो, रेड बुकमा परेको बाटो, त्यसको बजेट पहिलो वर्ष काम भयो, लगभग 400-500 मिटर जति पहिलो वर्ष काम भयो 72-73 सालमा। त्यसपछि त्यो बाटोको कुनै पनि काम भएको छैन। त्यो बाटोको शीर्षक डाइभर्ट गरेर त्यो बजेट अन्यत्र ठाउँमा चाहिँ डाइभर्ट गरिएको छ। त्यो बाटोको शीर्षकलाई सच्याउनु पर्छ भनेर टोल विकास संस्थाले पनि भेलाबाट चाहिँ वडामा सिफारिस गरेको छ, प्लस नगरपालिकामा पनि सिफारिस गरिसकेको छ। त्यो शीर्षक जसरी पनि सच्याउनु पर्छ भन्ने मान्यताका साथ मैले वडा अध्यक्षलाई प्रश्न राख्न चाहेँ। र अर्को प्रश्न छ एउटा के छ भने, आज जनताले कर तिरेको छ, राजस्व तिरेको छ, सवारी कर तिरेको छ, जनताले आज पनि बाटो भएन भन्दै रुन किन परेको छ? बाटो भएन भनेर माग्न किन परेको छ सरकारसँग? यो त सरकारले गरिदिने कुरा हो। कहाँ बाटो समस्या छ, कहाँ नालीको समस्या छ, कहाँ धुलो छ, कहाँ हिलो छ, यो त जनताले माग्न पर्ने कुरा त होइन। सरकारले यी कुराहरू फुलफिल गरिदियोस् भन्ने कुरा मेरो छोटकरीमा भन्न चाहन्छु। हस्, धन्यवाद।
आजको यस जनतासँग जनप्रतिनिधि कार्यक्रमका सम्पूर्ण उपस्थित महानुभावहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, मेरो नाम प्रकाश ढकाल, वार्ड नम्बर 6, सिद्धार्थ टोल गोल बस्ती। हाम्रो यो सिद्धार्थ टोलदेखि दक्षिणतिरको बाटो अहिले पनि हिजो राति पानी पर्यो। म यो वैशाखमा आउँदाखेरि चप्पल हातमा लिएर आउनुपर्ने अवस्था छ। अब त्यहाँ विभिन्न प्रोपोगान्डाहरू भए। म त्यहाँ विगत 2071 सालदेखि बसोबास गर्दै आएको छु। कहिले मुखमा बाटो बनाउने भन्ने हो, कहिले पुल बनाउने भन्ने हो, विभिन्न घरबाट पैसा उठाइयो। अनि त्यसपछि लास्टमा गएर त्यो खाता हरायो, खातै हरायो, कसैको जवाबदेहिता छैन, कसैले जवाब दिनु पर्दैन, खाता हरायो भने सकियो। अब त्यहाँ पुलदेखि उतापट्टि त्यो गोल बस्तीमा करिब 200 मिटरभित्र 25 घर बसोबास गर्ने गरेका छन्। अब 200 मिटरभित्र 25 घर बसोबास गर्ने सायदै कमै ठाउँ होलान्। त्यतिभित्रमा यो अगाडिको निकासको लागि नाली बनाइएको छ।
पुलदेखि उतापट्टिको नाली 25 घरको निकास 4 इन्चको नाली भी नाली बनाएर त्यत्तिकै छोडिएको छ। अब यस्तो यो सस्तो लोकप्रियता, यो रकमको दुरुपयोग, 25 घरको नाली कमसेकम त्यसमा ढक्कन 50 सेन्टिमिटर गहिरो भइदिने हो भने त सबैको निकास हुन्थ्यो नि। अहिले हामी चप्पल हातमा लिएर आउनुपर्ने अवस्था हुन्थेन। अब 13 वर्षमा 13वटा बजेट आयो होला, अब कैयौँ जनप्रतिनिधि फेरिनु होला। जनप्रतिनिधिहरूले जहाँ बोल्दैनन्, जहाँ समस्या छ वार्डको सबै खाका बनाएर कहाँ बाटो कस्तो छ, कहाँ कलभर्ट छ, कहाँ के छ, कहाँ के गर्नुपर्ने छ भनेर 5 वर्षभित्र उहाँहरूले हामी 200 मिटरभित्र, हाइवेबाट 200 मिटरभित्र बसोबास गर्ने मान्छेको अवस्था यस्तो छ। अब जनप्रतिनिधिहरूले जहाँ बोल्न नसक्ने छन्, जहाँ समस्या बढी छ, नगर प्रदेश हुँदै सबै ठाउँमा समन्वय गरिदिनु पर्ने होला नि। यो आजसम्म किन भएन? यसको जवाब जनप्रतिनिधिबाट चाहन्छु। हस्त, धन्यवाद।
नाम रमेश पन्त, घर चाहिँ सैनामैना 6 कैलाश टोल। म कैलाश टोलको अध्यक्ष पनि हो। यो हिसाबमा सबभन्दा समस्या त हामीलाई डुबानकै समस्या छ। अहिले बर्खा आइरह, घरमा यहाँ बाटोमा कुखुरा खाल्दा पानी पास भइरहेको छैन। अब पानी 30 फुटको घोलो अहिले यहाँ घरले चापेर 5 फुट सबैले देखिरहेको छ। त्यो विषयमा कोही बोल्न चाहनु भने म बोलेँ, किन हेर्नु 30 फुटको घोलो नक्सामा अहिले त्यहाँ 4-5 फुटमा सीमित छ। त्यो पानी त्यो घोल त्यसले थेक्छ कि थेक्दैन? एउटा घरले गर्दा एउटा चाप्दा सबै बस्ती डुबान पर्दैछ। यो विषयमा पत्रकारज्यूहरू सबैले ध्यान दिनु होला। यस मेन समस्या हाम्रो यही नै छ। यहाँ घोलो खोलो मिचेका धेरै छन्, धेरै मान्छेले मिचेर घर बनाइरहेको देखिएछ, तर बोल्न कोही पनि तत्पर छैन। किन भन्दा पानीले मान्छे डुबान भइरहेको छ, बस्ती डुबिरहेको छ, एउटाको घरमा दुइटा घरले छेकेर अब यस्तो भइरहेको छ। यो वडा कार्यालयको अगाडि हाम्रो सबैको अगाडि दिनदिनै बाटो हिँडिरहेको छ। यो विषयमा अब सोचनीय विषय छ। बर्खा आउन लागिसक्यो, अहिले नगरे कहिले गर्ने, यो विषयमा ध्यान दिनु होला। दोस्रो कुरो, हाम्रो म टोल विकास अध्यक्ष भइरहँदा हाम्रो टोलमा सबैभन्दा धेरै विद्युतको समस्या छ। प्रत्येक घरको 6 ठाउँमा घरको माथि छतबाट नाङ्गो तार गइरह। त्यो कस्तो छ भने त्यहाँ दिनका 50वटा बोर्डिङका स्कुलका गाडी हिँड्छन्, तिनले छुँदै हिँडिरहेको छ। कुनै दिन करेन्ट लागेको खण्डमा सबै विद्यार्थी फरानी हुनेवाला छ। यो विषयमा वडाको ध्यान छ। मैले पहिला पनि निवेदन दिइसकेको छु। यद्यपि अहिले 1 लाख रुपियाँ बजेट परेको छ, त्यसले त्यो सबै सम्भव छैन, किन पोल सार्न पर्नेछ, तिनी काम अहिले त्यो सम्भव छैन। त्यही भएर वडाले अब आउनेमा सबभन्दा पहिला त्यो तार सिफ्टिङमा ध्यान दियोस् भन्न जानकारी गराउन चाहन्छु। अर्को कुरा, जनप्रतिनिधिहरूले हामी टोल विकासको अध्यक्षहरूलाई तपाईँले सहयोग गर्ने, बिचमा गएर काम गर्नेले भाँजो हालिदिने, यताउता गरेर भड्काउने खालको व्यवहार नगरिदिनु होला। मैले व्यक्तित्व लिन यो भएछ तपाईँहरूबाट, तपाईँलाई हामीले सहयोग गर्न आएको, हामी सहयोगी हो, तपाईँले राखेको सर्भेन्ट होइन। यो विचार गरिदिनुहोस्। हामीले समन्वय गर्ने, टोल विकासका काम गर्ने अधिकार के हुन् भन्ने कुरा हामीले पढेर गरेका छौँ। तपाईँले यो गर त्यो गर्नु गर्दैन, हामीले कति हो त्यति मात्रै गर्छौँ। त्यो विषयमा हामी जानकार छौँ। त्यही भएर 1 लाख रुपियाँ बजेट तपाईँको नेतृत्वमा गर्ने भनेर दिनुभएको थियो, त्यो मैले माथि बुझ्दा हामीले नेतृत्व लिएर हामीले त्यो काम गर्न मिल्दो रहेछ। सबैले जानकारी गराउन चाहन्छु। विद्युतको काम हामीले गर्ने होइन, हामीले समन्वय गर्ने हो। वडाको काम उता समन्वय गर्ने वडा कार्यालय जनप्रतिनिधि तपाईँहरू जिम्मेवार बनिदिनुहोस्। त्यो विषयमा वडा सल्लाह पनि गरिरहेको छौँ, हामी गर्दैछौँ त्यो काम कहाँ कति हुन्छ। किन भन्दा 1 लाख रुपियाँ छुट्टिएको छ, 5 लाखको काम छ, भोलि बिहान गरेन यसले गरेन भने तपाईँले लाउनुहुन्छ जनप्रतिनिधिहरू। त्यो कुरा तपाईँ सचेत हुनुहोस्, त्यस्तो गर्न छोडिदिनुहोस्। तपाईँले गर्ने काम हामीले गरिरहेको छौँ, तपाईँहरूले गर्न सक्नुहुन्न, त्यहाँ यहाँ तपाईँले नगर टोल अध्यक्ष आइदिनु त टोल अध्यक्षले गरेन भन्दा टोल गर्ने काम नगर्नुहोस्। तपाईँहरूको ठाउँमा रहनुहोस्। जनप्रतिनिधिहरू तपाईँहरू सबै सधैँ होइन, फेरि अर्को आउला अर्को आउला हुँदै जान्छ, यो क्रम जारी हुन्छ। तर कसैले पनि टोल अध्यक्षलाई टाउकोमा भारी बोकाएर आफू गर्न पाउनुहुन्न। तपाईँको कमजोरी त्यो भनेको टोल अध्यक्षलाई चलाउन नसक्नु टोल अध्यक्ष भन्ने तपाईँको कमजोरी हो। तपाईँहरू चाहिँ जिम्मेवार बनिदिनुहोस्। पहिला कस्तो रहेछ, मभन्दा पहिला टोल अध्यक्ष कस्तो रहेछ भने 2 वर्ष एक दिन पनि मिटिङ नराख्ने, उहाँहरूले आफ्ना मान्छे दिने, के के आउँछन् कार्यक्रममा, त्यो राम्रो रहेछ। जब हामी अध्यक्ष गरेर आएछ हामीले सबै खोज्यो के रहेछ त भन्ने, मैले मिटिङ राख्ने सबै गर्दाखेरि उहाँहरूलाई अप्ठ्यारो परेको त्यति मात्रै हो, अरू केही पनि होइन। हामीले आफ्नो काम गर्ने अधिकार कहिले पनि छोड्दैनौँ। यति भन्दा मेरा दुई चार सय हस्त, धन्यवाद।
प्रमुख जवाबदेहीको रूपमा खास गरी आर्थिक वर्ष 2082-83 मा वडाले सम्पन्न गरेका र गर्दै गरेका विकास निर्माणको बारेमा उहाँले व्यक्त गरिसक्नु भएको छ र यहाँहरूलाई जानकारी छ कि हामी प्रत्यक्ष रूपमा यहाँहरू समक्ष अन्तर्संवादमा रहनेछौँ। यो बिचमा अघि पनि मैले भनेको थिएँ, प्रमुख जवाबदेहीको रूपमा प्रमुख व्यक्तित्वज्यूले, वडा अध्यक्षज्यूलाई केही आफ्ना वडाका सामाजिक कामहरू, विकासका कामहरूको बारेमा चर्चा गरिसक्नु भएको छ। म यो बिचमा फेरि पनि जवाबदेहीको रूपमा आसन ग्रहण गरिदिनका लागि दुधराक्ष स्वास्थ्य चौकीका प्रमुख आदरणीय खगराज पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस्तै गरी कतिपय यस वडाभित्रका विभिन्न टोल विकास संस्था मार्फत पनि प्रतिनिधित्व गर्दै टोल विकास अध्यक्ष तथा प्रतिनिधिज्यूहरूको उपस्थिति छ। म समग्र रूपमा सम्पूर्ण टोल विकास संस्थाका उपस्थित प्रतिनिधि तथा अध्यक्षज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु। अब खास गरी यहाँलाई मैले योभन्दा अगाडि पनि बताइसकेको छु, हाम्रो यस टेलिभिजनले सञ्चालन गरेको यो कार्यक्रमको मुख्य उद्देश्य भनेको जनता र जनप्रतिनिधिहरूबीच प्रत्यक्ष संवाद स्थापना गर्दै स्थानीय समस्या, विकास योजना र सेवा प्रवाह तथा जनचासोका विषयमा छलफल गरी उत्तरदायी, पारदर्शी र जनमुखी शासन प्रणालीलाई मजबुत बनाउने हाम्रो यसको मुख्य उद्देश्य भएको छ। खास गरी यो कार्यक्रममा हामीले जनताको गुनासो सुन्ने, जनप्रतिनिधिलाई उत्तरदायी बनाउने, सुशासन प्रवर्धन गर्ने, विकासमा सहभागिता बढाउने, पारदर्शिता कायम गर्ने र सेवा प्रवाहमा सुधार गर्नुपर्ने भए सेवा प्रवाह सुधार गर्नको लागि पनि हामीले त्यो माध्यमको रूपमा यो कार्यक्रमलाई लिएका छौँ। र अबको क्रममा म विलम्ब नगरिकन खास गरी यो जनचासोको कार्यक्रम पनि भएको कारणले गर्दाखेरि यहाँ जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ, वडाध्यक्षज्यूले अघि आर्थिक वर्षको बारेमा जति विकास निर्माणका कुराहरू बताइसक्नु भएको छ। अब म फ्लोर ओपन गर्ने क्रममा रहेको छु र समग्र रूपमा यहाँहरूको समस्या, गुनासो, सुझाव के छ तपाईँहरूको कुनै पनि छ भने कृपया हाम्रो जवाबदेहीको रूपमा स्वास्थ्य शाखाबाट हुनुहुन्छ, त्यस्तै गरी हाम्रो वडाका जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ र तपाईँले समग्र वडाले सेवा प्रशासनिक सेवा प्रवाहमा समेत यहाँहरूलाई कुनै त्यस्तो चासो विषय केही गुनासो समस्याहरू छन् भने पनि राख्न सक्नुहुन्छ र यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु सभ्य रूपमा आफ्नो गुनासो, आफ्ना समस्याहरू राख्नको लागि अनुरोध गर्दै म फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु र कसैले पनि आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने हात उठाएर कृपया जानकारी गराइदिनु होला। गुनासाहरू राख्नुभएका वडावासीहरूको जवाब दिनको लागि म फेरि पनि वडा अध्यक्षज्यूलाई यो पोडियममा आइदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सुरेन्द्रजी। एकदम सान्दर्भिक प्रश्न चाहिँ राख्नु भएको छ जनताहरूले, टोलका जिम्मेवार व्यक्तित्वज्यूहरूले। म एकदम आफू खुसी छु। शिवालय टोलको लक्ष्मी अर्याल म्याडमले राजमार्ग निर्माण गर्ने क्रममा यो देवी चोकमा त्यसै पनि पहिलेदेखि डुबान कार्य भएको, अहिले निर्माण हुँदा उपल्लो नालीको सतह माथिर ल्याएर नाली निर्माण हुँदै गरेको त्यो अवस्थाले भोलिको हिसाबमा तत्काल यो हाम्रो देवी चोक यो क्षेत्र डुबानमा पर्ने कुरा विधिवत नै छ अहिले देख्दा पनि। र त्यो अनुसार नै टोलका टोल अध्यक्षसहित टोलवासीहरूको भेलासहित यो डुबान कार्यलाई त्यो नालीभन्दा भिन्न नाली अर्को हाम्रो सडक डिभिजनले बनाउनु पर्छ भनेर हामी एउटा उपसमिति बनाएर आदरणीय नगर प्रमुखज्यूसँगै हामी त्यो उपसमितिको सरदर 4जना व्यक्तिहरू सडक डिभिजन प्रमुखसँग गएर हामीले बकेदा सिफारिससहित गएर अनि हामी उहाँको कार्यकक्षामा बसेर त्यो नाली त्यो तहबाट बग्दा फेरि त्यो क्षेत्र डुबान हुन्छ, एक्स्ट्रा अर्को नाली त्यो इस्टिमेटमा तपाईँले राखिदिन पर्छ भनेर भनेपछि ती प्रमुखज्यूले उहाँले के भन्नुभएको छ भने म डुबान हुन दिन्न, अहिले निर्माण कार्य गर्नलाई इस्टिमेटमा हाम्रो टेन्डरमा छैन, तथापि के गर्नुहुन्छ म पहल गर्नेछु, यदि डुबान क्षेत्र भयो भने म सडकका डोजरहरू लगाएर भए पनि अस्थायी नाली खनेर म डुबान गर्न दिने छैन मेरो साहब भएर उहाँहरूले हामीलाई एउटा विश्वस्त गराउनु भएको छ। त्यो टोलवासी टोल अध्यक्षज्यूले भोलिको समस्या आउँछ, यो डुबान क्षेत्र हुन्छ, जनतालाई दुःख हुन्छ भनेर राखेको कुरामा हामी त्यहाँसम्म पुगेको कुरा म वडा अध्यक्षको तर्फबाट जानकारी गराउन चाहन्छु। र अर्को जयप्रकाश भट्टराईजीले राख्नु भएको छ यो दुधरास प्रतीक्षालयदेखि जाला, पटना, बैकटपुर, लौदापानी, अर्घाँची, सुकुरे ढुङ्गा भन्ने यो ठ्याक्कै यति सालमा भन्ने मलाई स्मरण अहिले ठ्याक्कै भएन। त्यो हाम्रो चाहिँ केन्द्रीय योजनाको रातो बुकमा दर्ता भएर बजेट प्रत्येक वर्ष निरन्तरता हुन्थ्यो र पहिलो वर्ष कालोपत्रे राजमार्गदेखि भयो, दोस्रो वर्ष भएर झाला बिच गाउँसम्म पुग्यो, तेस्रो वर्ष पश्चात केन्द्रीय सरकारले प्रदेश सरकारलाई योजनाहरूको स्वामित्व हस्तान्तरण गर्यो। त्यस पश्चात स्थानीय सरकार निर्वाचित भयो। स्थानीय सरकार पश्चात त्यो योजना दुईटा फुर्का गाँसिएर योजनाको नामाङ्करण भयो र हामी हिजो जनप्रतिनिधि नहुँदा पनि त्यो बाटाको बारेमा जानकार हामी गराएकै थियौँ, तर तथापि हामी जनप्रतिनिधि निर्वाचित भए पश्चात त्यो टोलको नाम मैले भनिनँ, दुई चारजना त्यो जुन चासो राख्ने टोलवासीहरूले उहाँहरूको जुन एक सक्रियतामा श्रद्धेय नगर प्रमुख सहित म आफै उहाँहरूसित बसेर सहरी मन्त्रालय भैरवा गएर त्यो कार्य नभएको बाटाको 3 ठाउँको योजना डाइभर्ट भएको रहेछ। तथापि पर्सेन्टका आधारले 3 वर्ष निरन्तरता रूपमा दुधराज प्रतीक्षालय जाने बाटाको कार्य पहिलो वर्ष दुधराज गाउँमा नाली निर्माण, दोस्रो वर्ष नाली निर्माण, तेस्रो वर्ष माथि त्यो एउटा कजवे निर्माण निरन्तरता भयो। र अहिलेको बजेट 75,000 सङ्घीय सरकारको बजेट किताबमा हामी चाहिँ बजेट भाषणमा बजेट घोषणामा सुनेका थियौँ। अब कार्यान्वयन होला भनेर त्यो बजेटलाई म प्रदेश सरकारको इन्जिनियरसँग म एकदम संवादमा रहेँ र मैले आफ्नो बलबुताबाट नभेटेपछि हाम्रा यस क्षेत्रका सङ्घीय सांसद तोफिक खानज्यूलाई अनुरोध गरेर त्यो योजनाको जानकारी मैले गराएर यो योजना चाहिँ कार्यान्वयन भएन, सङ्घीय माननीयज्यू तपाईँले यसको लागि पहल गरिदिनु पर्यो। हिजोको हामी दर्ता गर्दाको नाम यो थियो, अहिले नाम यो भएको छ, वडा नम्बर 5 र 6 भएर मिक्स भएको छ, यो पुरानो दर्ता भएको योजना हो, यसलाई हजुरले प्रायोरिटीको रूपमा राखिदिनु पर्यो, यसलाई तपाईँले पहल गर्नु पर्यो भनेर हामी कुरा राख्यौँ। दुई चारजना साथीहरूसँगै मान्यज्यू सकारात्मक हुनुहुन्छ, म मेरो तहबाट म पहल गर्नेछु भनेर उहाँले भन्नुभएको छ। यो विगतदेखि योजना डाइभर्ट भएको कारणले गर्दा प्रयत्नमा हामी छौँ। म यही जानकारी गराएँ। अहिले पनि हामी प्रयत्नमै छौँ र 2-3 वर्ष थोरै पैसा भए पनि त्यो बाटोमा हामी बजेटको कार्यान्वयन गराएका छौँ र अहिले राज्यको विषम परिस्थितिले योजनाहरू जति परेका छन् सबै बजेटहरू अहिले केन्द्रीय बजेट बिचमा काटेको कारणले गर्दा यो साल नभएको हो कि आगामी वर्ष त्यो बजेटले पूर्णता पाउँछ कि भन्ने हामी आशावादी छौँ र हामी त्यही हिसाबले अगाडि फरवार्ड पनि गरेको म जानकारी गराउन चाहन्छु। ल अर्को प्रकाश ढकालजीले एकदम राम्रो कुरा गर्नुभएको छ। अहिलेको अवस्थामा हामी बाटो पिच त भएन, नाली त भएन, गराबिल पनि हामी चप्पल चाहिँ हातमा राखेर आउने कन्डिसन छ भएर उहाँले एकदम जानकार गराउनु भएको छ। म एकदम श्रद्धेय टोल अध्यक्षज्यू सर मार्फत त्यस्ता बाटाहरू टोल मार्फत पहिलो प्रायोरिटीको रूपमा सिफारिस हामी बजेट विनियोजन गर्दा जनतासित म जानकारी, हामी जनप्रतिनिधि र टोलको सिफारिसमै हामीले बजेट विनियोजन गरेका छौँ। भएको बजेट नभएको बजेटलाई जनप्रतिनिधिले पनि गरेका छैनौँ, हामी जनप्रतिनिधिले मात्रै बसेर बजेट विनियोजन गरेका छैनौँ। टोलको प्रायोरिटीको सिफारिसमा आएका बजेटलाई वडाको बजेटले पहिलो हामी त्यसलाई चाहिँ हामी काम गर्ने प्रयास गरेका छौँ। म त्यसलाई हामी पनि अवलोकन गरौँला। जुन एउटा अहिले गराबिल नभएर चप्पल हातमा ल्याउन पर्ने अवस्था आयो भन्नुभयो, एकदम त्यो दुखदायी कुरा हो। त्यसलाई हामी अन्त्य गर्ने भरपुर हामी कोसिस गर्नेछौँ जनप्रतिनिधिको तर्फबाट र टोल अध्यक्षज्यूहरूलाई पनि मेरो विनम्रतापूर्वक अनुरोध, अति नै कष्टकर भएको ठाउँलाई पहिला त हामी हिलोबाट मुक्त, त्यस पछाडि नाली पानीबाट मुक्त र बल्ल ओभानो कालोपत्रेको मापदण्डमा हामी जानुपर्छ। त्यही मापदण्डमा हामी जाने कोसिस गरेका छौँ। कहीँ कतै कहिलेकाहीँ तपाईँको प्रक्रियागतले पालै पालो गर्न जाँदा त्यो आगामी वर्ष हुने सम्भावना टोलबाट सिफारिस हुनसक्छ। धैर्य गरौँ, कम्तीमा हामी बजेट थोरै भएको कारणले गर्दा एकैचोटि सबै योजनाहरू कार्यान्वयन गर्न नसकेको कुरा एकदम तपोरमा हामी एकदम अनुरोध गर्ने राख्नै पर्छ। बजेट सिलिङ कम छ, हामी वडाबाट कम छ, प्रदेशबाट माग्दा पनि बजेट अब पर्याप्त बजेट चाहिँ हामी उपलब्ध गर्न सकिरहेका छैनौँ, तर हामी कोसिस चाहिँ गरेका छौँ। र म प्रकाश ढकालजीले राखेको कुरालाई एकदम हामी जिम्मेवार छौँ। हामी त्यसलाई कसरी हुन्छ हामी हिलो मुक्त गराउने कुरामा हामी एकदम प्रयासमा लाग्ने जानकारी पनि म गराउन चाहन्छु। र यो जनप्रतिनिधि त्यो जनता सोझा भएर भन्नुभयो त्यो होइन, जनता सोझा भन्दा पनि जनताहरू नै तपाईँ यो कार्यक्रम पनि जनताहरूले आफ्ना भएका समस्याहरूलाई अवगत गराउनु हुनेछ। आफ्नो टोलदेखि आफ्नो क्षेत्रदेखि हरेक कुराका उहाँहरूका कुरा सुनवाई र हामी जनप्रतिनिधिका कुराहरू पनि उहाँहरूले सुनेर यथार्थता के हो भन्ने अवस्था ल्याउनका लागि जनतासित जनप्रतिनिधि कार्यक्रम हो। त्यस कारणले तपाईँहरूले बुझिदिनलाई पनि मैले अनुरोध गर्छु। र यदि हामी यो कार्यक्रम नभए तापनि टोल अध्यक्षज्यू हुनुहुन्छ, टोल समिति हुनुहुन्छ, हाम्रो वडा सदस्यज्यूहरू हुनुहुन्छ, हामी जनप्रतिनिधि छौँ, तपाईँहरू सुख दुःख हामी वडामा पनि आएर हामी सक्ने कुरामा हामी एकदम तपाईँहरूको सहकार्य एकतामा हामी निरन्तरता रहने कुराको पनि प्रतिबद्धता मैले जनाउँछु। र अब अर्को छ एउटा यो प्रदेश सरकारको बजेट भन्नुभयो डिलरामजीले, अब यो माया म्याडमलाई भन्नुभयो, म जनप्रतिनिधिको तर्फबाट म आफै जवाब दिँदा के हुन्छ, मैले डिलरामजीलाई पनि अनुरोध गरेँ, म आफै दिएँ। म किन भन्दा लगभग वडाको वडा अध्यक्ष भएको कारणले गर्दा भएका समस्या पनि हल गर्ने पनि दायित्व हामी सबै मिलेर नै हो। त्यस कारणले गर्दा यो प्रदेश सरकारबाट त्यो बजेटमा थोरै हाम्रो एक किसिम सरसल्लाह ढिलो चाहिँ भएको हो, टोलमा ढिलो भयो। टोल अध्यक्षहरूलाई पनि कति समस्या हुन्छ भने सबै टोलवासीहरूका कुरा सुनेर निर्णय गर्न पर्ने उहाँहरूको पनि बाध्यता हुन्छ। त्यस पश्चात जनप्रतिनिधिहरूको पनि त्यसै सहकार्य एकताले अगाडि बढ्ने कुरा हुन्छ र त्यो बाटो जनताको धेरै गुनासो स्तर उन्नति भयो। बाटो शीर्षक कालोपत्रे गरौँ भनेर चाहिँ केही जनताहरूको माग आयो र केही जनताहरू स्तर उन्नति गरौँ भन्नुभयो। त्यही अनुरूप टोल र जनप्रतिनिधि बसेर हामीले स्तर उन्नति गर्नुपर्छ भनेर हामी पहल विशेष गरेर तपाईँहरू अगुवा नेतृत्वसहित टोल अध्यक्षसहित हामी बसेर त्यसलाई गऱ्यौँ। अब त्यो कामलाई हामी निर्माण कार्यलाई अन्तिम पुर्याउनु हाम्रो दायित्व हो। हामी ठेकेदारलाई कसरी हुन्छ हामी अनुरोध गरेकै छौँ, सहकार्य एकता छ र बिचमा चाहिँ जे भए पनि छलफलले राम्रो निर्णय आयो। पहिला हामी कोही कालोपत्रे गरौँ कोही ग्राबिल गरौँ भन्ने कुरा आयो, जनताको आउनु स्वाभाविकै पनि हो। अब यता हुनेले कालोपत्रे भए मलाई हुन्थ्यो भन्ने, उता अलिक तल हुनेलाई बिचरा ग्राबिल भए पनि हुन्थ्यो भन्ने स्वाभाविकै हो। त्यो जनताबाट आएका कुरालाई अनि हामी सबै बसेर त्यसलाई एकरूपता कायम गरेर हामी स्तर उन्नतिमा लयौँ। अब काम गर्ने कुरामा बोल्ने कुरामा कहिलेकाहीँ होइन सबै मान्छेहरूलाई सबै कुराको ज्ञान पनि हुन्न, मलाई पनि हुन्न, तथापि पनि तपाईँहरूले कहीँ राम्रै गर्न खोज्दा कहिलेकाहीँ नराम्रो भइदिएको भए तपाईँहरूले पोजिटिभ बुझिदिनु हुनेछ। तपाईँहरू एकदम जानकार जनताहरू हुनुहुन्छ, तपाईँहरूले एकदम सकारात्मक लिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ र त्यही कुरा जानकारी पनि मैले गराएँ। त्यो कुरा एकदम दिलरामजीले भएको कुरा एक किसिम बिचमा पिच गर्ने कि ग्राबिल गर्ने भन्ने एक किसिम रस्काकस्की हाम्रो भयो। अनन्त हामी छलफल गरेर ग्राबिलमा लयौँ र त्यही कार्य भएको छ। जो जसले बजेट पाल्दा पहल गर्नुभयो, मान्यजी, स्थानीय सरकार, अन्य अग्रज व्यक्तित्वहरू सबैलाई म धन्यवाद व्यक्त गर्दै योजना परेका कार्यान्वयन गर्ने दायित्व हाम्रो हो। अब हामी त्यता लाग्न सम्पूर्ण टोल जागरुक भएर हामी लाग्नुपर्छ भन्ने जानकारी गराउँछु। अहिले हजुरहरूले गरेका कुराहरूको कति सके बुझाउन कति सके, तर नसके पनि तपाईँहरूले एकदम सकारात्मक पूर्वक बुझ्नुहुनेछ भन्ने जानकारी गराउँदै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
प्रमुख जवाफदेहीको रूपमा वडा अध्यक्षज्यूले यहाँलाई जानकारी गर्नुभएको छ। यद्यपि उहाँ फेरि पनि पटक पटक यहाँ आउनै पर्छ, किनभने जनताको गुनासाहरू अरू अझै पनि आउन सक्ने अवस्था छन्। यो बिचमा मैले फेरि पनि जवाबदेहीको रूपमा आसन ग्रहण गरिदिनका लागि कलौनी बिचबाट प्रतिनिधित्व गर्दै सीमा छेत्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। सुरक्षा क्षेत्रबाट उहाँ यहाँनिर प्रतिनिधित्व गर्दै हुनुहुन्छ। यहाँलाई जानकारी गराएको छु मैले, ओडासँग ओडाभित्र हाम्रो यहाँको प्रशासनिक कामको बारेमा पनि यहाँले जिज्ञासा, गुनासा अथवा यहाँको सुझावहरू समेत पनि छ भने राख्न सक्नुहुन्छ। त्यस्तै गरी ओडाभित्र सञ्चालित स्वास्थ्य चौकी छ, जुन स्वास्थ्य चौकीको प्रतिनिधित्व गर्दै श्रद्धेय प्रमुखज्यू यहाँ हुनुहुन्छ जवाबदेहीको रूपमा। स्वास्थ्यसँग सम्बन्धित, स्वास्थ्य पहुँचकासँग सम्बन्धित यहाँहरूसँग केही जनगुनासाहरू छन्, यहाँहरूसँग केही सुझावहरू छन् भने पनि राख्न सक्नुहुन्छ। त्यस्तै गरी सुरक्षाको सन्दर्भमा पनि खास गरी वडाभित्र सञ्चालित प्रहरी बिट मार्फत यहाँहरू समक्ष केही त्यस्ता खालका गुनासा, सुझाव, सल्लाह केहीहरू छन् भने पनि यहाँहरूले राख्न सक्नुहुन्छ, जसको लागि जवाबदेहीको रूपमा यहाँ पाल्नु भएको छ। म विलम्ब नगरिकन फेरि पनि फ्लोर ओपन गर्न चाहन्छु। कोही व्यक्ति हुनुहुन्छ भने कृपया।
म लक्ष्मण काफ्ले, सैनामैना 6, वैकुण्ठपुर आँधीखोला। हाम्रो यो समस्या भनेको डुबानकै छ। अहिले पनि हाम्रो अध्यक्षज्यूले अहिले लगभग 4 वर्ष भयो होला त्यो समस्या समाधान हुँदैछ भनेको, तर अझैसम्म समस्या समाधान भएको छैन। अब एक वर्ष पनि त्यसै गर्दै कटाउन खोज्नुभएको हो कि त्यो समस्या समाधान गर्ने खोज्नुभएको, त्यो चाहिँ एकचोटि भनिदिनु होला। अनि अर्को कुरा, त्यो जुन कुलो नक्सामा भएको कुलोलाई मिचेर अहिले जुन निकास थुनिएको छ त्यसलाई किन त्यो हटाउन सक्नु भएन अध्यक्षज्यूले, किन समन्वय गर्न सक्नु भएन सबैसित बसेर, अनि त्यसको निकास कसरी दिन सकिन्छ त्यो विषयमा भन्न सक्नु भएन। धेरैचोटि मैले सोद्धाखेरि पनि उहाँले हुँदैछ हुँदैछ भन्नुहुन्छ, अब कहिले हुने हो भन्ने त्यो थाहा छैन। फेरि जति बेला पनि हुँदैछ, त्यही भएर त्यसको मिति तोकेर बताइदिनुहोस् आज, कि त सक्दिनँ भनेर हात उठाइदिनुहोस् कि मिति तोकेर बताइदिनुहोस् यो काम यतिखेर हुन्छ भनेर।
जनतासँग जनप्रतिनिधि कार्यक्रमका अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, रुद्राक्ष स्वास्थ्य चौकीका इन्चार्जज्यू लगायत हाम्रो प्रहरी बिटका सुरक्षा कर्मीज्यू र यहाँ उपस्थित सम्पूर्ण सबैजनामा म मेरो टोल विकास संस्था, म कलमी क्याम्पस टोल विकास संस्थाको अध्यक्ष र म आफ्नो व्यक्तिगत तर्फबाट सबैजनालाई नमस्कार गर्न चाहन्छु। र यो कुरा आजको विकासका कुरा, मेरो नाम सीता पुरी, म क्याम्पस टोल विकास संस्थाको अध्यक्ष।
एकैछिन, हजुरको शुभ नाम?
विकासका क्रममा म यो क्याम्पस टोलको कुरा गर्नु खोज्छ। क्याम्पस टोलको कुरा गर्दा यहाँहरू जनप्रतिनिधिहरू पनि 4 वर्ष कार्यकाल गरिसक्नुभयो। हामी चाहिँ यो टोल अध्यक्षमा काम गरेको 1 वर्ष भयो। आजभन्दा अगाडि यो क्याम्पस टोलमा हाम्रा जनप्रतिनिधिको नजर कति गयो कति गएन, हाम्रो वडाका जनप्रतिनिधिहरूको नजर कति गयो कति गएन भन्ने लगभग यहाँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। विकासको कुरा हेर्ने हो भने हाम्रो क्याम्पस टोलमा यही हाइवे रोड भयो, यो पिचको छ, ठिक छ होइन। त्यसपछि अगाडि हाम्रो कुनै एउटा नाली पनि छैन होइन, छैन भनौँ भने यो क्याम्पसबाट अलिकति त्यो धुरासम्म छ पिच र नाली। त्यसपछि गयो हाम्रो 40 वर्ष अगाडिका बाटाहरू छन्, ती पनि अब पिच भइसकेका छैन। अनि हाम्रा चाहिँ ती सबै बाटाहरू चाहिँ एउटा पिच पनि छैन, नाली पनि छैन। हाम्रो टोलमा किन बजेट अब परेको छैन? अब यो टोल स्तरीय नगरबाट विनियोजन भएको त अब परेको छ होइन, त्यो जम्मा 5 लाख, 5 लाखले के हुन्छ? र यो कुरा अहिले भौतिक पूर्वाधारबाट जम्मा 20 लाख परेको छ अहिले, त्यो पनि 700 मिटर चाहिँ नाली बनाउनु पर्ने छ, जम्मा 20 लाख, मानव 25 लाख, त्यो चाहिँ अब कटाउँदा कटाउँदा 20 लाख होला, 20 लाखले कति जान्छ है। र यसभन्दा अगाडिको वर्षमा हामीले सुनेका थियौँ 60 लाख पर्यो यो क्याम्पस टोलमा भनेको कुरा थियो। त्यो बजेट कहाँ गयो, कसरी गयो, कसरी हामीलाई थाहा भएन, त्यो पनि हामीलाई थाहा छैन है, त्यसको जवाब पनि चाहियो। र हाम्रो यो नजर किन जनप्रतिनिधिबाट यो क्याम्पस टोलमा जाँदैन कि यो सहरी क्षेत्रभित्र पर्छ यो क्याम्पस टोल भनिन्छ बाहिरको बेला, यो त सहरी क्षेत्रभित्र, यहाँ त विकास त्यसै भएको छ भन्नुहुन्छ कि सबैजनाले। तर यहाँभित्र गएर हेर्नुहोस्, कुनै बाटाहरू एउटा ग्राभेलसम्म लगभग लगभग गरिसकेका छौँ है, तर अरू चाहिँ विकास भएको छैन। किन त्यस्तो भइरहेछ होइन? त्यो तपाईँहरूले बुझ्नुहोस्। बजेट यो कसरी पर्न सकेको छैन, कसरी पार्न सकिएको छैन, कि हाम्रो पहुँच नपुगेको हो कि हो? अब यो हाम्रा के अरे अब नजिक नजिकका जनप्रतिनिधि नहुनु भएको हो कि, त्यो मैले बुझ्न खोजेको मात्रै के। अब यसरी यसलाई मध्यनजर गरेर हजुरहरूले त्यहाँ कति विकास छ के छ हेरेर त्यहाँ चाहिँ बजेट विनियोजन गर्दा अथवा भौतिक पूर्वाधार अथवा सहरी विकास कहाँबाट हेर्नुपर्छ त्यहाँ विशेष चाहिँ हेर्नुहोला। र अब स्वास्थ्यको कुरा गर्दा त हाम्रो वडामा त यो हाम्रो इन्चार्ज बाबुराज पौडेलले त धेरै काम गर्नुभएको छ जस्तो लाग्छ है, धेरै सेवा सुविधा पनि दिनुभएको छ। आज पनि शिविर छ, कति महिलाहरू जानुभयो है, जहाँसम्म एकदम राम्रो लागेको छ मेरो विचारमा है, राम्रै गर्नुभएको छ जस्तो लाग्छ। र यो कुरा अब प्रहरी बिटको कुरा भयो, यहाँहरूले पनि विशेष चाहिँ बाटोमा मात्रै नबसेर भित्रभित्र पनि जानुभयो भने राम्रो हुन्थ्यो, किनभने त्यहाँ अलिअलि यौन केटाहरू यताउता हिँड्ने गरेको हुन्छ, त्यहाँ पनि यसो हेर्नुभयो भने त्यो पनि राम्रो हो। र अनि यो टोल अध्यक्ष र हाम्रो यो जनप्रतिनिधिको कनेक्ट एकदम नजिकको हो है। हामी चाहिँ सहयोग कसरी गर्ने भन्दा जनप्रतिनिधिसँग हामीले लिने, टोल अध्यक्षसँग जनप्रतिनिधिले लिने हो कि। हामी दुइटाको कनेक्ट राम्रो भएन भने त्यो विकासको काम पनि हुँदैन, राम्रो काम पनि हुँदैन के। हामी चाहिँ त अहिले टोलको त प्रतिनिधित्व गर्ने मान्छे त हो नि, तर त्यहाँ हाम्रो चाहिँ जिम्मेवारी राम्रो भएन भने हामीले सहयोग लिने त वडामा हो, वडाले हामीलाई राम्रो सहयोग दिनु भएन भने त्यहाँ पनि हाम्रो जिम्मेवारी राम्रो हुँदो रहेनछ कि। मानौँ कि कुनै कार्यक्रम भेला गर्दा जनप्रतिनिधिको उपस्थिति चाहिन्छ, त्यो उपभोक्ताले पनि खोज्छ, हामीले मात्रै होइन, त्यो उपभोक्ताले पनि खोज्छ, खै त जनप्रतिनिधि भन्छ कि। हुनसक्छ अब कहिले जानुभयो होला, कहिले विविध कारण पनि हुन्छ है, त्यसमा मैले केही भनिनँ। रह्यो कुरा अनि फेरि यो टोल विकासमा काम गर्दा हामी त टोल मात्रै केन्द्रित हुन्छौँ के हो कि, हामी टोल मात्रै केन्द्रित हुन्छौँ कि सबै कामहरू टोल अध्यक्षले मात्रै गर्ने भन्यो भने फेरि त्यो त्यहाँको उपभोक्ताले नै हामीलाई नै भन्नुहुँदो रहेछ के, एउटा कुकुरले कुकुरलाई टोक्यो भने नि यसैलाई भन्नुपर्छ भन्नुहुन्छ कि। अहिले यस्तो समस्या छ टोलमा है, यसलाई पनि मध्यनजर गर्दै टोल अध्यक्षको काम र कर्तव्य के हो त्यो पनि बताएर त्यही अनुसार काम गरिदिनु होला। र टोल अध्यक्षलाई वडा जनप्रतिनिधिको सहयोग कति चाहिन्छ त्यो पनि बुझेर काम गरिदिनु होला। र क्याम्पस टोलको कुरा गर्दा तपाईँहरू भित्रभित्र गएर हेर्नु होला है, हाइवेको कुरा गरिनँ मैले, यति सहरी क्षेत्रको बाटो चाहिँ यति विकास भएको छैन। तपाईँ आफै गएर पनि हेर्नु होला होइन, यो बजेट कता कता जान्छ त्यो पनि थाहा छैन। बजेट पर्छ तपाईँको जम्मा 20 लाख पर्छ, अरू ठाउँमा चाहिँ 2 लाख पर्दा हाम्रो 20 लाख परेको हुन्छ क्या। यो के हुन्छ म बुझेको छैन कि। अहिले टोल अध्यक्ष आएर भएर मात्रै मैले अहिले सबै कुरा थाहा पाएँ होइन। अब हामी माग्न नसकेको त्यो हाम्रो कमजोरी पनि हुनसक्छ, मैले सबै जनप्रतिनिधिलाई चाहिँ केही भन्न सकिनँ होइन। त्यही हो, अब यति भन्दै मेरो शब्द यही अन्त्य गर्छु। धन्यवाद।
जनतासँग जनप्रतिनिधि सभाका अध्यक्षज्यू, वडा अध्यक्षज्यू, हेपो इन्चार्जज्यू, कार्यपालिका सदस्यज्यू र उपस्थित सम्पूर्ण टोलवासी दाजुभाइ दिदीहरूमा पुनः नमस्कार। हाम्रो पनि एउटा के छ भने यो
एकचोटि हजुरको शुभ नाम भन्नुहोस्।
ए मेरो नाम जयेश्वर रेग्मी, क्याम्पस टोल।
हस्, राख्न सक्नुहुन्छ आफ्नो।
हाम्रो पनि डुबानको समस्या छ। के भयो भने गत सालमा 75 सालतिर हाम्रो त्यो डुबान भएको थियो। त्यस बेला मैले वडा अध्यक्ष बसन्त पाण्डे हुनुहुन्थ्यो, मेयर चित्रबहादुर कार्की हुनुहुन्थ्यो। मैले बिहान राति डुबान भयो, मैले बिहान चाहिँ उहाँहरूलाई बोलाएर यस्तो भयो भनेपछि उहाँहरूले चाहिँ ऊ साल बजेट पारिदिनु र त्यो नाली बन्यो। नाली बनेपछि त्यो अधुरा नाली बन्यो, त्यही पनि यता उमा हाइवेमा चाहिँ काट्यो त्यो पानी र केही सुविधा भएको थियो, त्यस्तो समस्या थिएन। अहिले के भयो भने त्यो हाइवेको बन्द भयो। बन्द भइसकेपछि अब त्यो हामी त डुबाउनु पऱ्यो। अब दुई तला घर हुने त माथि उक्लो तला जानन्, अब एक तला घर हुने कता जाने हो? हो त्यो वडा अध्यक्षज्यू, अब त्यो समस्या कसरी के हो मैले चाहिँ अब राखेँ, अब यही बुझिदिनु होला, अरू धेरै के कुराहरू। हवस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार। म सिद्धार्थ टोल विकास संस्थाको अध्यक्ष लक्ष्मी गेवाली। म आज यो कार्यक्रममा जनप्रतिनिधिसित हुन त हाम्रो अब सधैँ भइरहन्छ, आज मेन टोलवासीहरू सबैलाई उपस्थिति गराएर हामीले केही कुरा राख्न पाउँदा सबैलाई धन्यवाद दिन चाहन्छु। र अध्यक्षज्यू र नगरपालिका प्रमुखज्यू र टोलका प्रतिनिधिज्यूहरू र हाम्रो स्वास्थ्य चौकीका प्रतिनिधिज्यूहरू र हेल्पपोस्टका हाम्रा खगराज सरज्यू र पत्रकारज्यूहरू, म के भन्न चाहन्छु भने हाम्रो टोलमा विकास त अब पैसा परेको छैन भन्ने भने पैसा परे नपरेको होइन, तर हाम्रो धेरै टोलमा के भयो भने त अब प्लटिङ भयो। प्लटिङ हुँदाखेरि मेन पुराना बाटालाई हामीले प्राथमिकता दिन सकिएको छैन, नयाँ बाटामा लडालड छ। हेर्नुहोस्, यथार्थ भन्दाखेरि नयाँ बाटालाई प्राथमिकता दिए, पुराना बाटालाई प्राथमिकता दिन सकिएको छैन। र अर्को कुरा अहिले धेरै डुबान पनि छ, अब ग्राभिल पनि भइरहेको छ, नभएको पनि होइन, ठाउँ ठाउँमा गरिएको पनि छ। यो बिस्तारै हुँदै जाने हो, सबै आत्तिएर एकैचोटि हुने पनि होइन। मैले जनप्रतिनिधिसित पटक पटक यहाँ आएर हजुरहरूले सोध्न पनि सक्नुहुन्छ, अध्यक्षसित जनप्रतिनिधिसित मैले कतिखेर कति सिफारिस ल्याएर दिएकी छु। त्यो सिफारिस त म यहाँ फेरि अर्कोचोटि आउँदा त भेटिँदैन, त्यो सिफारिस कहाँ जान्छ, जनप्रतिनिधिले कहाँ राख्नुहुन्छ त्यो मलाई थाहा छैन। हामीले एकपटक दिएको सिफारिस हामीले वर्ष दिनसम्म यहाँ हामीले अर्को कार्यकालसम्म त्यो सिफारिस यहाँ भेटिनुपर्छ के, त्यो कहाँ जान्छ त्यो सिफारिस, हामीले दिएको सिफारिस यहाँ किन रहन्न? एउटा कुरा। अर्को कुरा, हाम्रो अहिले ग्राभिल खाल्टाखुल्टी पुर्ने कार्यक्रममा धेरै माग आइरहेको छ। जनप्रतिनिधिले भन्नुहुन्छ पैसा छैन, पैसा छैन, कहाँबाट गर्ने म्याडम, अब आउने बजेटमा त्यसैलाई पास गरौँला, 5-6 लाख कति पर्छ त्यसैबाट गरौँला भन्नुहुन्छ। अर्कोको सालको अहिलेलाई राखेर त भएन नि, खाल्टाखुल्टी पुर्ने काममा कति लाग्छ, कति टिप्पर लगाएर त्यसलाई भाग लाग्दा कहाँ कहाँ हामीले आवश्यक पूर्ण गर्न सकिन्छ, त्यसमा हजुरहरूको ध्यान आकर्षण जाओस् र यस ध्यान आकर्षण जाओस् त्यसप्रति। र हजुरले अब जस्तै अहिले हाम्रो टोलमा 50 लाखको बजेटमा विवाद छ, विवादमा हजुरलाई मैले कतिचोटि सिफारिस गरेँ, हजुर एकचोटि त अब जानुभयो, गएर मसित यसो भेटेर आउनुभयो, यहाँ त के छ टोलमा भन्नुहुन्छ, अनि वडा अध्यक्षसित के कुरा गरिस् तैँले र वडा अध्यक्षलाई यहाँ हामीसित सम्पर्क राखिनस् भन्ने कुरा पनि यहाँ धेरैचोटि टोलवासीहरूको आएको छ। त्यसमा हजुरले पनि प्रश्न पारिदिनु होला र जुन विवाद छ त्यहाँ गएर हजुरले सम्पन्न गराएर त्यो बाटो सकेसम्म मिलाएर लैजाने प्रक्रिया गराइदिनु होला। म जनप्रतिनिधिसित धेरै आभार गरिरहेको छु। हजुरहरूले सुनेर हो या नसुनेर हो, नाफीलाई कसरी हुन्छ ल्याएर हजुरहरूलाई अब कसरी मैले के गर्नुपर्छ, हामी नयाँ टोलवासीहरूलाई हामीले जति गरे पनि चित्त बुझाउन त सकिँदो रहेछ, आफै अगतिलो बहिनी रहेछ। हेर्नुहोस्, परेसी थाहा हुँदो रहेछ, गर्छु भन्दा भन्दै पनि गर्न सकिने रहेछ। त्यसमा हजुरहरूले जसरी हुन्छ त्यो विवाद भएको ठाउँमा हजुरले सम्पन्न गरिदिनु हुनेछ। 2 दिनभित्रमा शुक्रबार बिहान हुन्छ अथवा शनिबार बिहान भेला गराइदिन्छु मैले। हजुर प्रतिनिधिहरू आएर त्यसलाई कसरी हुन्छ सम्पन्न गराइदिनु होला र त्यो बाटो क्लियर हुने तरिकाले गइदिनु होला। र हाम्रो सिद्धार्थ टोलमा र पुल बन्दैछ, पुलमा पनि धेरै अब त्यहाँ झरिराखेको छ, अस्तिको पानीले पनि झऱ्यो, त्यहाँ फेरि पोल ढलेछ। टोललाई फोन गर्दा, विद्युत अफिसमा फोन गर्दा उहाँहरू आइदिनु भएको छैन, हामीलाई पनि तनावै छ काम गर्न होइन। त्यसमा सबैले बुझिदिनु पर्यो र मैले मेरा कमी कमजोरी छन् भने सबैले औलाउन सकिन्छ, नभए भएर अब मैले सक्दो हाम्रो टोलमा हामी जनप्रतिनिधिसित बसेर छलफल गरेर हामीले कुरा अगाडि बढाइरहेका छौँ र खाल्टाखुल्टी पुर्ने क्रममा जसरी हुन्छ हजुरले टोलमा गएर हेरेर हुन्छ कि अवलोकन गर्नुहोस्, कसरी हुन्छ त्यसलाई जसरी हुन्छ त्यसलाई पुरा गरिदिनु होला। हस्, धन्यवाद।
मेरो नाम खौप्रसाद खनाल, म त्यही सिद्धार्थ टोलको मान्छे हुँ। एउटा बजेट परेको छ 50 लाखको, जुन अहिले हाम्रो टोल सभापतिले कुरो गर्दै जानुभयो। त्यसमा एकजना व्यक्तिले मेरो घरको अगाडि एउटा जानै पाउन्न, हामीले बाटै दिन्नौँ भन्न थाल्नुहुन्छ र त्यहाँ हिँड्दा के भन्नुहुन्छ, त राँडीको छोरो, तिमी राँडीहरू यहाँ नहिँड। त्यो शब्दमा हाम्रो जनप्रतिनिधि अथवा हाम्रो पुलिस चौकीबाट कसैले केही गर्ने कि त्यो मान्छेलाई हामी आफै ठिक गर्न पर्ने, यो पनि प्रश्न पारिदिनु होला। र त्यो बाटो कसरी जान्छ त्यो सकेसम्म तल्लो गाउँको बच्चा बच्चीले हातमा आफ्ना प्यान्ट खोलेर काँधा हालेर झोला काँधा राखेर आउनुहुन्छ र यहाँ माथि आएर गाडी चल्नुहुन्छ। त्यसमा बजेट नपरेको होइन, परेकै छ। परेको ठाउँमा के छ, मैले बाटै दिन्न, हामीले जानेपछि तिन ठाउँमा बिक्री भयो अनि लालपुर्जै बिक्री भयो, लालपुर्जै किने, अहिले आएर उसले बाटो दिन्न भनेर अवरोध गरेको छ। पटक पटक यहाँ कुरो आएछ, सुनाइ भएको छैन। अनि त्यसमा हामीले यो पनि भनेका छौँ कि हाम्रो पुलिस चौकीबाट हाम्रो पुलिस कर्मीहरूले के गर्नुहुन्छ त, यसमा केही हेरिदिनुहुन्छ कि हेरिदिनुहुन्न, अनि हाम्रो टोल सभा हाम्रो वार्ड अध्यक्षले के गर्नुहुन्छ, यति प्रश्न पारिदिनु होला। गर्नुपर्छ, आफै गर्ने नि फेरि गर्छौँ, भोलि आएर तिमीहरूले यो गरेछौ त्यो गरेछौ भनेर हामीलाई केही भन्न पाउनुहुन्न। हामीले त्यो जवाब तपाईँले हामीलाई दिनुपर्छ, या तिमीहरूले गरो अनि या त हामी गरिदिन्छौँ भनेर दिनुपर्छ। हस्, धन्यवाद। मेरो भनाइ यहाँ यति हो। जय नेपाल।
रेग्मी, लक्ष्मी गेवाली र प्रसाद खनालज्यूले आफ्नो गुनासो समस्या राख्नुभएको छ। म यसपछि जसले बोल्नुहुन्छ कृपया यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु कि सम्बोधन नगरिदिनु होला। हामीसँग अलिक समय पनि कम छ र तपाईँको यथेष्ट जिज्ञासा गुनासाहरू ठ्याक्कै सुन्नको लागि पनि जनप्रतिनिधिहरू जवाबदेहीकर्ताहरूलाई सहज हुन्छ। त्यस कारणले गर्दा सुरुमै सम्बोधन नगरिकन सिधै आफ्नो प्रश्न, गुनासो या जिज्ञासा के हो राख्नको लागि अनुरोध गर्न चाहन्छु। र यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, खास गरी अहिलेसम्म वडावासीज्यूहरूले विकास निर्माणका कुराहरूमा मात्रै यहाँहरूले भने जस्तै यदि यहाँहरूसँग वडाबाट प्रदान गर्ने सेवा सुविधाको बारेमा जनप्रतिनिधिहरूले यहाँहरूमध्ये यहाँहरूलाई गरिरहनु भएको सहजीकरण के कस्तो छ यो बारेमा, त्यस्तै गरी यहाँ आउँदै गर्दा वडामा आउँदै गर्दा काम गर्ने सिलसिलामा कर्मचारीको काम गर्ने शैली व्यवहारको बारेमा र खास गरी यहाँ सञ्चालित वडाको स्वास्थ्य कार्यालयको सेवा सुविधाको बारेमा र औषधिको पहुँचका बारेमा पनि यहाँसँग के गुनासाहरू छन् भने सिधै यहाँहरूले राख्न सक्नुहुन्छ, जसको लागि सहजीकरण र जवाबदेहीको लागि हाम्रो अगाडिपट्टि सम्बन्धित व्यक्तित्वज्यूहरू हुनुहुन्छ। अबको क्रममा म फेरि पनि जवाबदेही आदरणीय व्यक्तित्व वडा अध्यक्षज्यूलाई म प्रश्नकर्ताहरूको समन्वय गरिदिनुको लागि अनुरोध गर्दछु।
कार्यक्रम त एउटा नि हो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म स्टेप बाई कहीँ छुट भयो भने भनाइ छुट भयो भनेर जानकारी गराउनलाई टिप्पणी गरेको छु। सकभर म जवाब दिने कुरामा कहीँ नछुटाइकन दिने प्रयत्न गरेको छु, छुटिहालेछ भने पनि स्मरण गराउनुहुनेछ। कैलाश टोलबाट रमेश पन्तज्यूले अत्याधिक सान्दर्भिक कुरा राख्नु भएको छ। खोलाहरू मिचिएका छन्, त्यो परम्परागत रूपमै खोलाहरू पानी बहने कुरामा आफ्नो गतिविधि रहेको छ। यो हामी जनप्रतिनिधि भएबाट हामी निर्वाचित भएपछि निर्माण गर्ने कुरामा कहीँ कतै खोला मिचेर निर्माण भएको छैन। यो कुराको पनि मैले जनता सम्पूर्ण टोलवासी जनताहरूलाई स्मरण गराउन चाहन्छु र कहीँ हामी निर्वाचित भए पश्चात तपाईँहरूको छरछिमेकमा घोला खोला मिचेको छ भने लिखित निवेदन दिनुहोस्, त्यसको चाहिँ हामी नियमित प्रक्रियामा गएर हामी त्यसलाई चाहिँ हामी रोक्ने प्रयास गर्छौँ भनेर यसभन्दा पहिला पनि मैले जानकारी गराएकै छौँ हामी जनप्रतिनिधिले, र अहिले पनि छौँ। र हिजो मिचेकालाई अब के गर्ने, यो नगर स्तरकै एउटा नगरपालिकाभित्रकै एउटा यो अहिले समस्याको विषय छ। हामी आफूले कार्य गर्दा 2 फुट मिच्ने अनि 4 फुट बढी अनि फेरि मिचो भनेर कुरा गर्ने तपाईँ हाम्रो धेरै पनि हाम्रो परम्परा छ। बाटा बनाउँदै जाँदा नाली बनाउँदा 30 फुट नाली निर्माण हो हाम्रो मापदण्ड, खाली रहेका जग्गामा छोडौँ भन्दा हाम्रो उपभोक्ताज्यूहरूले त्यसैमा चाहिँ यो त कहाँ छोड्न सकिन्छ, लगाइहालेको पर्खाल हरेक कुरा। अनि त्यसैमा पनि हामी विभिन्न तहमा रहेका व्यक्तित्वहरूले यो मापदण्ड अनुसार हामी हिँड्न पर्छ भन्दैनौँ। हामीले हामी सबै घुर लगाएर जनप्रतिनिधिमा फाल्छौँ। हामी अगुवाई बन्नेहरूमा हामी भोलि अगुवाई बन्छु भन्नेहरू र हामी सामाजिक नेतृत्व वहन गरेकाहरूका भाष्य सबैका एउटै भए भने यो समस्यालाई अन्त्य गर्न सकिन्छ जस्तो महसुस एउटा जनप्रतिनिधिको तर्फबाट मैले गरेको छु। र हिजोका कुरालाई तपाईँ हामी बसेर छलफल गरेर अबका दिनमा के कसरी अगाडि बढ्ने एउटा चाहिँ हामी वडा स्तरको एउटा चाहिँ हामी सल्लाहले अगाडि बढौँला। र अब नयाँ हुने कुरामा घोला खोला कोही मिचिएको छ भने तपाईँहरूले लिखित निवेदन दिनुहोस्। लिखित निवेदन आइसकेपछि हामी त्यसलाई रोक्ने प्रयास गर्छौँ, रोक्नेतिर हामी लाग्छौँ र हामी त्यसलाई चाहिँ निर्माण कार्य हामी बन्द गराउनेमा हामी लाग्छौँ। र कस्तो छ भने धेरै खोला खोलाको कुरा अन्यथा नबनाउँ, हामी पनि जनप्रतिनिधि प्रत्येकका घोला खोला कुल्सा त हेर्न जान्नौँ। हामी हाम्रै मार्गमा हिँड्दा पनि हाम्रो व्यस्तता रहन्छ। तपाईँहरूले सूचना प्रवाह गरेन हामीलाई जानकारी हुने हो। तपाईँहरू सूचना प्रवाह गर्नुहुन्न, वल्लो र पल्लो वारी र पारी मिल्नुहुन्छ, गारा उठाइहाल्नुहुन्छ अनि पछि आएर फल आफैहरू गएर खोला मिच्चे भन्नुहुन्छ। बनिसकेपछि भन्नुभन्दा निर्माण कार्य हुनभन्दा पहिले तपाईँहरूले सम्बन्धित निकायलाई जानकारी गराइदिनु हो भने यसलाई चाहिँ हामी अगाडि बढाउँला। रमेशजीले भनेका कुरा हाम्रो 8को सिमाना पनि छ, हाम्रो मेघाताल 8 नम्बर वार्ड पर्छ, 6 नम्बर वार्ड पर्छ, कुलो सफाइ दुईवटा वार्डको संयुक्त कम्बाइन्ड सल्लाह हुनुपर्ने हुन्छ। यसलाई हामी नगर स्तरबाट आगामी दिनमा हामी यिनी घोला खोला असर परेका कुरालाई हामी त्यसलाई चाहिँ क्रमिक रूपमा सफाइ गरेर अगाडि बढ्ने कुरामा हामी प्रयत्न गर्नेछौँ। र हजुरहरूको सहकार्य एकताको खाँचो हामीलाई पर्छ, न कि हामी जनप्रतिनिधि सर्वैसर्व पनि होइन, सर्वैसर्व पनि हो, सर्वैसर्व पनि होइन, जनतासँगै जनप्रतिनिधि हो हामी। तपाईँहरूको साथ समर्थन रह्यो भने हामी यहाँको स्थानीय टोल क्षेत्रलाई कसरी लाने भन्ने कुरा तपाईँहरूको प्रतिबद्धता एकरूपता कायम रह्यो भने हामी त्यसमा साथ दिएर हामी जनप्रतिनिधि अगाडि बढ्नमा हामी पछि हट्दैनौँ। यो कुरा पनि मैले एकदम जानकारी यही गराउन चाहेँ। र अर्को विद्युतको समस्या छ, समग्रमा विद्युतको समस्या छ। सैनामैना नगरपालिका वार्ड नम्बर 6 मा हामी निर्वाचित भए पश्चात विद्युत प्राधिकरणले, नेपाल विद्युत प्राधिकरणले योजनाहरू हाम्रो वार्डमा पोल तार सिफ्टिङका योजनाहरू लगभग लगभग धेरै नै गरेको छ। त्यसको लागि मैले विद्युत प्राधिकरणलाई, स्थानीय सरकारलाई धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। तथापि गर्दा गर्दै सबै सम्पन्न गर्न सकिएको छैन। तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, देवी चोकदेखि मलमला जाने बाटाका पोलहरू हिजो बिहान 9 मिटरका थिए। हामी निर्वाचित भई पश्चात नै हामी सबै तपाईँ हाम्रो पहलमा 11 मिटरका पोल र त्रिफेस लाइनको तारहरू सिफ्टिङ भएको छ। कलोनी क्याम्पस टोलबाट दक्षिणतर्फ जाने बाटाका 9 मिटरका पोलहरूलाई सिफ्टिङ गरेर 11 मिटरको पोल भएको छ। सिद्धार्थ टोलमा पोल र तारको समस्या मलाई लाग्छ हलै भएको छ। यहाँ एकजना दिदी 6 महिना त करिब करिब उहाँ बिचरा हार गुहारै हुनु, उहाँहरूलाई पनि आएर गाली गर्नुभयो। योजना भन्दा बित्तिकै हुन्न, तथापि हामी विद्युत प्राधिकरणमा उहाँ पनि लाग्नुभयो, आफ्नो समस्यालाई जागरुक गराउनु भयो र हामी त्यसलाई पनि हामी सल्भ गरेर एउटा सिद्धार्थ टोलमा ट्रान्समिटरको समस्या थियो, त्यो ट्रान्समिटरको समस्यालाई पनि हल गरियो। दुधराजदेखि माथिल्लो गाउँ झाला दुधराक्षे टोलमा पर्छ, त्यो त्यहाँ ट्रान्समिटर राख्ने कार्य गरियो र हामी झाला मन्दिरनिरको अगाडि चौरमा ट्रान्समिटरको समस्या जनताले आह्वान गरेर ट्रान्समिटर राख्ने प्रयत्न गरियो विद्युत प्राधिकरणको सहकार्यमा। र अहिले भरतपुर कुटी विद्युत भोल्टेजको समस्या भयो भनेर विद्युत प्राधिकरणलाई अनुरोध गरेर त्यहाँ पनि ट्रान्समिटर राख्ने कार्य भएको छ। विद्युतको योजना र बजेटले विद्युत प्राधिकरणले सैनामैना वार्ड नम्बर 6 लाई धेरै प्रायोरिटी दिएको छ। म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु, कार्य भएको छ। तथापि हुँदाहुँदै पनि सबै कार्यहरू एकैचोटि हामी सल्भ गर्न सकेका छैनौँ र अति जोखिमयुक्तलाई वडाको बजेटबाट भए पनि तार सिफ्ट गर्नुपर्छ भनेर थोरै बजेट विनियोजन हामी गरेका छौँ र त्यो सिफ्ट गर्ने कार्यलाई हाम्रो नियमसङ्गतको कुरामा प्रक्रियामा छ र हामी त्यसलाई गर्छौँ र आगामी दिनमा समस्यालाई हामी विद्युत प्राधिकरणलाई हामी जानकारी गराएका छौँ, हामी सँगै लागेका छौँ। समस्या हल गर्ने कुरामा हाम्रो बल भूताले भेटेसम्म हामी अगाडि बढेका कुरा पनि मैले जानकारी गराउन चाहन्छु। र मलाई टोल अध्यक्षज्यूले जनप्रतिनिधि आफूहरू उम्केर टोल अध्यक्षहरूलाई मात्रै चाहिँ गर्नुहुन्न, आफूहरू तहमा जनप्रतिनिधि रहनुपर्छ भन्नुभएको छ। मलाई लाग्छ सैनामैना वार्ड नम्बर 6 मा टोल अध्यक्ष र जनप्रतिनिधिको सहकारी एकता हामी हरेक कुरामा गरेको महसुस मैले चाहिँ गरेको छु। तथापि कहिलेकाहीँ हामी कस्तो भने सबै मान्छे एकै नासको भइँदैन। वडा अध्यक्ष हामी 5-4 जना छौँ, कति मैले बुझ्ने जति अन्य व्यक्तिहरूले नबुझेको हुनसक्छ, तथापि पनि तिनी मेट्ने प्रयास मैले गरेको छु र जनप्रतिनिधि र टोल अध्यक्षको सहकार्य एकताले हामीले काम गरेका छौँ। कोही हामी टोल अध्यक्षज्यूहरूलाई हरेक समस्यामा बोलाउँदा हामी भागेका चाहिँ छैनौँ। र टोल अध्यक्षज्यूहरूलाई मैले के बुझ्दिनलाई पनि विनम्रतापूर्वक अनुरोध गर्छु भने तपाईँ टोल अध्यक्षहरू वडाको अभिन्न अङ्ग हो। मैले बारम्बार भनेको छु, एक्लो वडा अध्यक्ष मात्र यहाँ छैन, 4 जना हामी अन्य सदस्यहरू पनि हामी जनप्रतिनिधि हो। काम र कर्तव्य हाम्रो जिम्मेवारी बढी वडा अध्यक्ष हो। हामी टोल सेक्टर विभाजन गरेका छौँ। आवश्यकता हुँदा भएर मैले पटक पटक टोल अध्यक्षज्यूहरूलाई मैले बैठकमा पनि जानकार गराएको छु। र त्यो टोल बाँडेका जनप्रतिनिधिहरू सामान्य समस्या हुँदा क्षेत्रगत रूपले सदस्यहरूलाई बोलाइनलाई मैले अनुरोध गर्छु। तर सदस्यज्यूहरूलाई उहाँहरूले बोलाउनुहुन्छ बोलाउनुहुन्न मलाई थाहा छैन र वडा अध्यक्ष नै चाहियो भन्नुहुन्छ। वडा अध्यक्ष एउटा वडा अध्यक्ष आफ्नो पनि व्यक्तिगत समस्या हुन्छ कहिलेकाहीँ, यो कुरा बुझिदिनलाई पनि मैले अनुरोध गर्छु। म अस्ति काठमाडौँ गएको थिएँ, अहिले टोल अध्यक्ष क्याम्पस टोलको टोल अध्यक्षज्यूले जनप्रतिनिधि उपस्थिति भइदिनु न भन्नुभयो। अनि मैले तत्कालै मेरो कावा अध्यक्षज्यूलाई फोन गरेँ अनि मैले एकजना उपस्थिति भइदिनु जनप्रतिनिधिहरू भने मैले। र मैले के भने फोन गर्दा जब वडा अध्यक्ष बिदा गएको भनेपछि कावा अध्यक्ष पहिलो हो। कावा अध्यक्षलाई तपाईँहरूले यो वार्डको समस्यालाई फोन गरिदिनु भयो भने उहाँले हल गर्ने प्रयत्न गर्नुहुन्छ। कहिलेकाहीँ अस्वस्थता भइन्छ, बिरामी भइन्छ, आफ्नो घरायसी कार्यले बिदा लिएर हिँडेको हुन्छ र त्यो बेलामा वडा अध्यक्ष आइदिएन भन्ने भाष्य निर्माण गरिदिन भएन। र अन्य कुरामा वडा अध्यक्ष र हामी जनप्रतिनिधि भागेको महसुस मैले गरेको छैन। हामी जनतासित हरेक समस्या पर्दा पनि सहकार्य गर्ने प्रयत्न गरेको छु। तर यो के हो भन्नुहुन्छ भने फुलैका आँखामा फुलै संसार, काँडाका आँखामा काँडै संसार हो। यो हेर्ने दृष्टि पोजिटिभ भयो भने पोजिटिभ नै हुन्छ, यो दृष्टि नेगेटिभ भयो भने नेगेटिभ नै हुन्छ। त्यस कारणले गर्दा मैले के भने सकभर हाम्रा कमी कमजोरी औलाइनलाई अनुरोध गर्छु, हेर्ने दृष्टिकोण पोजिटिभ हेरिदिनलाई पनि मैले एकदम जनता समक्ष एकदम अनुरोध गर्छु। हामीलाई कमी कमजोरी गर्ने छुट चाहिँ छैन, तथापि तपाईँहरूको हेराइ चाहिँ पोजिटिभ भयो भने के हुन्छ भने त्यसले पोजिटिभ पोजिटिभ जुट्यो भने त्यसले एउटा निर्णायक लिन्छ के, पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ भइदियो भने हामी वडामा टोलमा हामी पनि सफल हुन सक्दैनौँ। टोल अध्यक्षलाई पनि हामी जनताले साथ दिनुपर्छ, टोल अध्यक्षका कमी कमजोरीलाई हामीले मनन गर्नुपर्छ। मैले यति कुरा भने विशेष गरेर जनप्रतिनिधि सँगै भएको महसुस चाहिँ मैले दिलाएको छु र त्यो चाहिँ तपाईँहरूले बुझिदिनलाई पनि मैले अनुरोध गरेँ। र अर्को हाम्रो लक्ष्मण काफ्लेजीले यो डुबानको कुरा 4 वर्ष भयो वडा अध्यक्षज्यूको के छ भन्नुभएको छ, एकदम उहाँले भनेको कुरा जायज हो। यसभन्दा पहिला हामी 3 लाख बजेट विनियोजन गरेर उत्तरतर्फबाट भाँचौर पारी फाल्ने भनेपछि अनि त्यही नाली निर्माण फाल्ने ठाउँमा हामीलाई रुकावट भयो। बजेट 3 लाख विनियोजन गरेको कुरा स्मरण नै छ। र हामी त्यो बजेटलाई हामी के भयो भन्नुहुन्छ भने हाम्रो त्यहाँको जग्गाको समस्याले हरेक कुरा त्यस वर्ष कार्य गर्न सकिएन। उहाँहरू डुबानमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। हिजो भएका पानी बहने मार्गहरू बन्द भएको कारणले गर्दा अहिले उहाँहरू जोखिममा पर्नु भएको छ। त्यो जोखिमलाई प्रयत्न गरेर एक्लै हल गर्नलाई वडा नम्बर 8 तल पर्छ। मेरो वार्डको 6 को मात्रै समस्याले एक्लै वडा अध्यक्षले गर्दा सहकार्य गरेर गर्ने प्रयत्न मैले गरेको छु र त्योलाई कसरी हुन्छ त्यो डुबान मुक्त गर्न हामी जनप्रतिनिधिको दायित्व भएर मैले लागिरहेको छु। र अहिले केही नभए पनि हामी तल्लो तर्फबाट दक्षिणतर्फबाट यता पश्चिमतर्फ अर्को कुलामा पानीलाई चाहिँ मिलाइदिएर डुबान नहुने अवस्था ल्याउनलाई हामी लागि परेका छौँ र यो आवामा त्यो कार्य चाहिँ हामी गर्छौँ। दक्षिणतर्फबाट होमपाइप राखेर अनि पल्लो कुलामा त्यो विद्यालयको सटर पछाडिको कुलामा समावेश गरिदियो र अनि हाम्रो 6 नम्बर वार्डको त्यो कुलालाई सफाइ गर्ने कुरालाई हामी चाहिँ एकदम अहिले लाग्छौँ। र म फेरि सँगै छु भाइसँगै। मैले मान्छे लगाएर भए पनि हामी सफाइ गरौँ, डोजर हान्न नमिले पनि बरु लाग्छ, के गर्नुपर्छ वडा हामी लाग्छौँ भनेर संवाद चाहिँ भएका छौँ। र तत्कालै हामी त्यसलाई चाहिँ वडा नम्बर 6 को मात्रै कुलो भएको भए नक्सा गरेर 8 को कुरा छ तलतिर, अनि 8 को फेरि सोझै गएर नक्सै नक्सा घोलो छैन, एउटाको नम्बरी खेतमा कुलो इन्ड भएको छ। थोरै समस्या प्राविधिक कठिनाइका कारणले गर्दा फेरि थोरै समस्या चाहिँ भएको छ र त्यो डुबानलाई हामी जनप्रतिनिधि नगर वडा सबै मिलेर हामी अन्त्य गर्ने प्रयत्न गर्नेछौँ र हामी अन्त्य गर्न लाग्नेछौँ। यो कुरा पनि मैले लक्ष्मण भाइलाई अवगत गराउँछु। डुबान हुँदाको पीडा जो डुबान भएको छ उसैलाई मात्रै बढी थाहा हुन्छ, त्यो कुरा एकदम स्मरण नै हो। अर्को सीता म्याडमले क्याम्पस टोलमा जनप्रतिनिधिको नजर गएन भन्नुभएको छ। मलाई लाग्छ क्याम्पस टोलमा जनप्रतिनिधिको नजर अरू टोलमा भन्दा गएको महसुस हामी जनप्रतिनिधिले गरेका छौँ। र मैले के बुद्धिलाई पनि अनुरोध गर्छु भने क्याम्पस टोल हिजोका बाटा निर्माण कस्ता थिए र अहिलेका बाटा निर्माण कस्ता छन्। हिजो प्लटिङ माटो मात्रै राखेर घडेरी बेचेका प्लटिङमा कतिवटा बाटा स्तर उन्नति भएका छन्। अब बजेट सीमाङ्कन थोरै छ, हामी सबै टोललाई हेर्दा एकजना हाम्रो सिद्धार्थ टोलको म्याडमले एकदम जायज कुरा गर्नुभयो, हामीलाई यो अव्यवस्थित प्लटिङका कारणले गर्दा हाम्रा मूल बाटाहरूलाई हामी निर्माण गर्न पछि परेका छौँ, त्यो मूल बाटाहरूलाई हामी बजेट विनियोजन गर्न हामीलाई पछि परेको छ भनेर जुन भन्नुभएको छ। अब यो हामीलाई प्लटिङ अव्यवस्थित हुनुको प्रमुख कारण पनि वडाको अलिकति विकास निर्माण नदेखिनुको कारण हो कि प्लटिङमा बेसदेखि विकास गर्दै गर्न पर्ने अवस्था र हामीलाई चाहिँ पुराना बाटाहरू हामी यता पछि परेको कारण महसुस चाहिँ टोल अध्यक्षज्यूहरूले पनि गर्नुभएको छ। र हामी कसरी हुन्छ बजेट, तपाईँहरूलाई मैले के पनि भन्छु भने एकदम बजेट हाम्रो वडाले बाँड्ने थोरै छ, 11वटा टोल छ, जहाँ त्यति बजेट त प्रत्येक ठाउँ खाँचो छ, तर हामी आलो पालोका रूपले टोल अध्यक्ष हामीसहित सहकार्य गरेर गरेका छौँ र हामी सकभर चाहिँ हामी सबैलाई समान्तर रूपले बजेट विनियोजन गर्ने प्रयत्न चाहिँ गरेका छौँ। टोल अध्यक्षहरूसँगै बसेर हामी बजेट बाँड्दा पनि हामी एकै हिसाबले बाँडेका छौँ र समस्या भएकामा अन्यत्र फेरि नगरबाट पनि सम्बोधन गरेका छौँ। यो कुरा बुद्धिलाई मैले अनुरोध गर्छु, टोल अध्यक्षको जिम्मेवार ठाउँबाट उहाँहरूले विकास निर्माणलाई अलि गर्न पाए हुन्थ्यो, कम भयो, हामी भएका बेला धेरै गर्न पाए हुन्थ्यो भनेर उहाँले एकदम सकारात्मक कुरा उच्चारण गर्नुभएको छ। धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को हाम्रो यो जागेश्वर रेग्मीजीले पनि त्यही डुबानको कुरा गर्नुभएको छ। यो डुबान समग्रमा धेरै नै भएको छ। हिजो सबै खेतहरू खाली थिए, आज खेतमा भवनहरू प्लटिङ भएर भवनहरू भए, पानी फिजारेर जान पाएन, घोलाहरू नक्सामा भएका पनि कतिहरू विस्थापित भएका छन्, कोही नक्सामै घोला छैनन्, व्यक्तिका महँगा जग्गा भएका छन्। अहिले त्यो ठाउँबाट घोलाहरू निर्माण गर्न नक्सामा नभएका ठाउँमा कठिनाइ परेको छ। र हाम्रो अव्यवस्थित बेदर्ता जग्गाहरूमा बहने कुलाहरू पनि चाहिँ तपाईँको हाम्राहरू सेना भएका छन्, त्यसलाई कुन मापदण्डले अब ठुलो बनाउने त नि भन्ने कुरालाई हामीमा पनि चुनौती छ। त्यसले गर्दा टोलवासी र टोल विकास संस्थाका अध्यक्ष जनप्रतिनिधि एउटा साझा म्यान्डेट गराएर यो डुबान पर्ने क्षेत्रलाई कसरी हुन्छ हामी यसलाई चाहिँ हामी निर्मूल गर्नेतिर लाग्नमा जनप्रतिनिधिको दायित्व हो, त्यसमा हामीले सकभर प्रयास गर्नेछौँ। त्यो पनि जानकारी गराउन चाहन्छु मैले जयेश्वरजीको कुरा। लक्ष्मी गेवाली म्याडमले प्लटिङको कुरा एकदम गर्नुभयो। अर्को वडामा त्यो बाटाको विवादको कुरा नापी दिनुभएको थियो एकजना दाइले, एबिसी के नाम हो मैले ठ्याक्कै एक्ज्याक्ट मलाई थाहा भएन। उहाँले आफूले जग्गा किन्नुभएछ, अहिले निरन्तर त त्यो ठाउँमा बाटै छ, जमिन उहाँले हिजो किन्दा पनि बाटो थियो र अहिले नक्साले उहाँको जग्गा पर्छ भनेर उहाँले दाबी गर्नुभएको छ। अमिनी साहब उहाँले धरोटी झुन्डाएर मालपोत कार्यालयमा, नापी शाखा कार्यालयमा अनि उहाँले अमिनी बोलाउनु भयो। त्यसको टिपोट चाहिँ उहाँले वार्डमा पठाउनु भयो। अमिनी आउँदाका दिन म वार्डभन्दा बाहिर भएको कारणले गर्दा उपस्थित हुन सकिनँ र मैले माया म्याडमलाई त्यहाँ उपस्थित हुनुहोला भनेर पत्र उहाँलाई थमाएको थिएँ। अनि उहाँको आफ्नो त्यस दिन अति जरुरी इमर्जेन्सी काम परेको कारणले गर्दा उपस्थित हुन सक्नु भएन। अनि उहाँले अध्यक्षज्यू म उपस्थित हुन सकिनँ भन्नुभयो। अनि मैले उहाँलाई कराएको थिएँ। त्यस दिन दिपक सर आउनुभएको थियो अमिन साहब। अनि त्यस पछि म अमिन साहबलाई र त्यो ठाउँमा घरमा पनि गएको छु। म तपाईँहरूलाई मैले के भन्छु भने गएकालाई गएको भनिदिनुहोस्, वडा अध्यक्ष कम्तीमा सहकार्य गर्न गइरह, कम्तीमा वडा अध्यक्षज्यू त आइरहदिन भनिदिनु न। म तपाईँहरूलाई त्यति भनेपछि उहाँका घर पनि गएको छु, टोल अध्यक्षज्यूलाई सँगै लिएर पनि गएको छु, अनि गएर अब एबिसी नआउनु भन अरू साथीहरूसित पनि म त्यहाँ गएको छु। तपाईँलाई उहाँलाई के भनेको छु भने चलन चल्तीको बाटालाई दायाँ बायाँ सार्न सकिन्न होइन, तपाईँ यो कुरामा तपाईँ माइन्ड मेकअप गर्नुपर्छ भनेर मैले बोलिदिए पनि छु, भनेको पनि छु र अमिन साहबसित म संवादमा पनि भएको छु। र मैले अमिन साहबलाई आउनुहोस् सर, मलाई फुर्सद हुँदाखेरि आउनु, नापौँ, हामी लाइन दिउँ भनेको छु। यदि उहाँ नआए पनि चलन चल्तीमा भएको बाटो निर्माण गर्ने हो। त्यो कुरामा तपाईँहरूले निसन्देह मान्नुपर्ने छैन। प्रक्रियाका कुरालाई वडा सँगै छ, तपाईँहरूलाई सँगै साथमा छ। यो कुरालाई पनि जानकारी गराउँछु र मैले ठेकदारसित फोन गर्दाखेरि मैले पनि सहकार्य गरेर अगाडि बढाएको पनि जानकारी गराउँछु र म सकभर हामी जनप्रतिनिधि पुग्ने प्रयास चाहिँ गरेका छौँ, त्यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहेँ मैले। अनि यो खाल्टा खुल्टी लक्ष्मी म्याडमले भन्नुभएको छ, अहिले हामी खाल्टा खुल्टीको बजेट हामी राखेनौँ, के भयो भन्नुहुन्छ भने दुईवटा कुरा तपाईँलाई प्रश्न पार्नुपर्छ। यो खाल्टा खुल्टीमा राखेको बजेटले परिणामै देखिएन। हामी अहिले छिर्छौँ, एक महिनापछि भ्याइन्छ, अनि जनतामा के आउनु थाल्यो भने यो जनपदले राखे कि के अरे खाए, राख्नुहुन्छ फेरि टोल अध्यक्षको रोबरमा, त्यो गालीभरि सबै कहाँ आउने भने जनप्रतिनिधि। हामी के भनेर गए पऱ्यो एक वर्ष अति नै गाडी नै जान कठिन भयो भने त त्यसलाई पूर्ति गरौँ होइन, त्यसलाई जसरी पनि बनाऊँ, नै भने हामी रोलिङको कन्सेप्टमा जाउँ न त, आलो पालो गरौँ, त्यही टोलको अहिले वल्लो बाटो रोलिङ गरौँ, अर्को बाटो त्यो बाटो रोलिङ गरौँ, त्यो टोलमा त्यही हिसाबले सहकार्य आउनुहोस् भन्ने नीतिले हामीले गत वर्ष 5-7 लाख रुपियाँमा खाल्टाखुल्टी राख्थ्यौँ र अहिले हाम्रो खाल्टाखुल्टीमा बजेट थिएन, नभएकै कारणले गर्दा खाल्टाखुल्टी अब समस्या पऱ्यो, गाडी नै गएन, ठुलै गाडी नजाने, जनतालाई आवाजात कठिनाइ हुने ठाउँमा भयो भने नगरसम्म पुगेर भए पनि हामी एक दुई टली मिक्स गरेर अति अवस्थालाई हेरेर अब समग्रमा तराईमा सम्म बाटो छ, खेत बराबरसम्मै छ बाटो, अनि त्यो पानी आएपछि त जम्मै छताछुल्लो हुन थाल्छ, स्वाभाविकै हो। त्यही भएर हामी के हो भने भर्खर रोलिङ गरेर अलि स्तरीय बाटो बनाऊ। यो खाल्टाखुल्टीले परिणाम पनि नदेखिने गरो। अब हामी प्रत्येक वर्ष खाल्टाखुल्टी राख्छौँ, अर्को वर्ष फेरि त्यही ठाउँमा फेरि खाल्टाखुल्टी राख्नुपर्छ। सधैँ खाल्टाखुल्टी राख्नुभन्दा रोलिङ गरेर लैजाउँ भनेर हामी त्यो सोच बनाएर अहिलेको वर्ष हामी खाल्टाखुल्टीमा बजेटलाई राखेनौँ र हामी एकदम कम राखेर जम्मा 1.5 लाख मात्रै खाल्टाखुल्टीको बजेट राख्यौँ। अब 1.5 लाख भनेको त्यस्तै अति खाल्टा परेर रोकिने ठाउँ बाहेक अर्को बजेट पनि नभएको कुरा जानकारी गराउँछु। तपाईँहरूलाई टोल अध्यक्षज्यूहरूलाई जानकारी नै थियो, टोलवासीहरूलाई पनि यही जानकारी गराएँ। कहीँ छुटफुट भए र यदि चाहिँ तपाईँहरूको जवाफमा, तपाईँहरूको क्वेसनमा सान्दर्भिक जवाफ नभएमा फेरि मैले बुझाउने प्रयत्न गर्नेछु भन्दै अहिले बिदा हुन्छु। नमस्कार, धन्यवाद।
आदरणीय सम्पूर्ण वडावासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूको प्रश्न, जिज्ञासा र यहाँहरूको सुझावहरू हामी लिने क्रममै छौँ। यहाँहरूलाई विशेष ध्यान आकर्षण पनि गराउन चाहन्छु। अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ। अन्तिम पटक फेरि पनि केही जो आफ्ना सुझावहरू, आफ्ना गुनासाहरू, जिज्ञासा राख्न सक्नु चाहनेलाई हामीले पक्कै पनि ठाउँ दिनेछौँ। यहाँहरूलाई त्योभन्दा पहिला एउटा जानकारी पनि गराउन चाहन्छु। खास गरी विकास निर्माणका कुराहरू त छँदैछन्, यसमा सबभन्दा प्रायोरिटी त्यसमा छ, तर पनि यो बाहेक यहाँहरू स्पेसिफिक स्वास्थ्य क्षेत्रसँग सम्बन्धित केही कुराहरू छन् भने पनि नछुटाइकन राखिदिनु होला। त्यो विषयमा हाम्रो स्वास्थ्य प्रमुख यही हुनुहुन्छ। त्यस्तै गरी सुरक्षाको सन्दर्भको विषयमा पनि के जिज्ञासा छन् भने राख्न सक्नुहुनेछ।
कार्यक्रम सञ्चालक, कार्यक्रमका अध्यक्षज्यू, वार्ड अध्यक्षज्यू लगायत वार्ड जनप्रतिनिधिहरू, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत उपस्थित विभिन्न वार्डवासी साथी मित्रहरू, मैले एउटा जिज्ञासा राख्न खोजेको अहिलेको सन्दर्भ, हालसालैको सन्दर्भ।
हजुरको शुभ नाम?
मेरो नाम लोकनाथ पाण्डे, दुधराक्षी टोल विकास समितिको सदस्य, दुधराक्षी टोल विकास समितिको सचिव लोकनाथ पाण्डे। अनि मैले अहिले भर्खरै आइरहेको परिस्थितिको बारेमा अलिकति जिज्ञासा राख्न खोजेँ। हाम्रो यस सेरोफेरो लगायत नेपालभरिमै यो सुकुम्बासी समस्या आइरहेको, अव्यवस्थित बसोबास तथा यो सुकुम्बासी व्यवस्थापनको लागि यस नगरपालिका, सैनामैना नगरपालिका अथवा यस वार्डले त्यसको समस्याको बारेमा समाधानका लागि के प्रक्रिया अगाडि बढाएको छ भन्ने एउटा जिज्ञासा राख्दै, अर्को स्वास्थ्य सेवा सम्बन्धी प्राय एकजना म्याडमले भनिसक्नु भएको छ, मैले पनि सुनेको छु, उहाँले राम्रो सेवा सुविधा दिनुभएको छ भन्ने, र उहाँले अझै पनि तत्त कुराहरू सुविधा पाइन्छ है भनेर जानकारी दिँदा राम्रो हुन्छ जस्तो लागेको छ। धन्यवाद।
म चाहिँ सिद्धार्थ टोलबाट सीता खत्री। जस्तै अहिले वडा अध्यक्षले भनिसक्नुभयो, अरू पनि कुरा आइसकेछ। म चाहिँ 6 महिना वडामा आएर चाहिँ टोल गाड्न सफल भएको व्यक्ति हो। म चाहिँ अहिले के भन्न चाहन्छु भने हाम्रो त्यो टोलमा भइरहेको त्यो समस्या छ नि, जुन अहिले कुरा गर्नुभयो जग बाटोको, त्यस क्रममा मेरो बच्चाहरू त त्यही बाटो हुँदै जाने हो, स्कुलको गाडी त्यहीँबाट आउँछ होइन। अब तपाईँहरूले गएर सहज हुन्छ भनी गराइदिनु, नत्र हामी चाहिँ त्यो टोलका बासीलाई उहाँले टेर्नुहुन्न। अब नटेर्दाखेरि हामी बोलेको त्यहाँ अर्थ नै छैन। उहाँले चाहिँ धेरै शब्दहरू चाहिँ एकदमै सुन्नै नसक्ने बोल्नुहुन्छ। मलाई चाहिँ के लाग्छ भने अब त्यो बाटो बिचमा त्यो बाटो हुँदै मेरो बच्चाहरू जाने हो, म त्यो घरबाट हुँदै जाने हो कि मेरो घरमा पनि। तर त्यो बाटो बनेन भने मेरो बच्चाहरू कुन बाटो जान्छन् त, गाडी कुन बाटो आउँछ त? तपाईँहरूले सक्नुहुन्न भने हामीलाई छोडिदिनुहोस् अथवा सुरक्षाकर्मी लगेर गर्ने हो कि केही गर्ने हो कि, अनि हामीले नसक्दाखेरि तपाईँहरूलाई हामीले खोज्ने हो, हजुरले नसक्दा हामीलाई खोज्ने हो। त्यही भएर त्यो कुरामा चाहिँ एकदमै तपाईँहरू चाहिँ मनमा लिएर चाहिँ गइदिनुहोस्, भन्नुहोस् के गर्नुपर्छ, हामी पनि सामेल हुन्छौँ, जानकारी गराउनुहोस् भन्न चाहन्छु। म चाहिँ अझै विनम्र के गर्छु भने तपाईँहरूले यो हामी गइरहेछौँ भन्ने चाहिँ कुरा नटार्नुहोस्, किनकि जान जानुभएछ, तर त्यसको हल कसरी गर्ने त, समस्याको हल कसरी गर्ने, त्यसमा चाहिँ तपाईँहरू चाहिँ एकदमै मनमा लाएर चाहिँ लाग्नको लागि म विनम्र अनुरोध गर्दछु, म र मेरो टोलको तर्फबाट। हस्, धन्यवाद।
टोल विकास संस्थाको अध्यक्ष, यहाँ आउनुभएका सम्पूर्ण टोलवासी अध्यक्षहरू र जनप्रतिनिधि अनि प्रमुख अतिथि, विशिष्ट अतिथि, किनभने यहाँ आएका समस्या साँच्चै हल गर्ने हो भने त अलि भेलै ल्याउनु पर्छ कि जस्तो पनि लाग्यो मलाई। तर भए पनि हाम्रो टोलमा अलि बढी पनि जानुभएको छ वडा अध्यक्ष। हाम्रो सिँचाइको कुलो कहाँ के भएको छ त्यो हेरिदिनु होला। हाम्रो पुरानो हो कि नयाँ बाटो हो त्यो पनि यसो हेरिदिनु होला। भाटाचौरको बाटो टेन्डर गएको छ भन्नुभएको छ, त्यो टेन्डर भएर अन्त बाटो बनिएन, हाम्रो बाटो त केही पनि भएको छैन, छ पैसा छैन पैसा, मिस्त्री कहाँ छन् त्यो पनि यसो मलाई खुलाइदिनु होला। किन यहाँ आइसकेपछि तैँले गएर समस्या राखिदिनुहोस् भन्दामा केही कुराहरू राखेको हो। किनभने हाम्रो उसले हाम्रो त्यो खोलामा हाम्रो जनस्वास्थ्यले एकदम राम्रो काम त गर्नुभएको छ। हाम्रो प्रहरीहरूले हाम्रो खोलामा धुलो खाने अलि बढी गहन त्यहाँ अलिकति ख्याल गरिदिनु होला, किनभने त्यो त्यहाँ जाने आउने प्रत्यक्ष बिग्रने भनेको त हजुर हाम्रा छोराछोरी हो, त्यसलाई अलिकति बढी ख्याल गरिदिनु भयो भने त्यसो हाम्रा छोराछोरी जोगिन्छन्। जोगिनको लागि हामीले बढी ध्यान दिनुपर्छ भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
स्वास्थ्यसँग सम्बन्धित प्रश्न पनि राख्नु भएको छ र म यति बेला जवाबदेहीको रूपमा रहनुभएका दुद्राक्ष स्वास्थ्य चौकीका प्रमुख समेत हुनुहुन्छ खगराज पोखरेल सरलाई यस पोडियममा आएर खास गरी उहाँले जुन लोकनाथ पाण्डेज्यूले जुन विषय राख्नु भएको छ र त्यो सँगसँगै म यहाँलाई विशेष रूपमा स्पष्ट पारिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु कि खास गरी दुद्राक्ष स्वास्थ्य चौकीबाट हालसम्म के कस्ता सेवा सुविधाहरू प्रवाह भइरहेका छन् र त्यस्तै गरी जुन सरकारले उपलब्ध गराउने निःशुल्क रूपमा उपलब्ध गराउने औषधिहरू पर्याप्त छन् कि छैनन् र सँगसँगै यो समयमा चाहिँ यहाँका सेवाग्राहीहरूले कतिको पहुँचमा सेवा पाइरहेका छन्, यस विषयमा पनि प्रश्न पारिदिनु होला।
कार्यक्रमका अध्यक्ष साथै प्रमुख अतिथिको रूपमा जवाबदेहिताको रूपमा उपस्थित वडा अध्यक्ष, जनप्रतिनिधिज्यूहरू र उपस्थित टोल विकास संस्थाका आदरणीय अध्यक्षज्यूहरू र सबै उपस्थित जनसरोकार व्यक्तित्वहरू, सर्वप्रथम त म तपाईँहरू सबैलाई र यस वडालाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु कि यो एकदम ऐतिहासिक, म आएपछि साँच्चै 4 वर्षमा मैले आज यो एउटा यस्तो पोडियम पाउँदैछु जहाँ चाहिँ एउटा आधिकारिक रूपमा नगरपालिकाले कार्यक्रम सञ्चालन गरेर जनताका जनगुनासोहरू सम्बोधन गर्ने ठाउँमा पुर्याउने एउटा प्लेटफर्ममा तपाईँहरूसित उपस्थित हुने जुन सौभाग्य पाएको छु, यसको लागि म वडा अध्यक्ष लगायत हाम्रो यो जनतासँग जनप्रतिनिधि कार्यक्रम सञ्चालन गरिरहेका अत्यन्तै यो लोकप्रिय कार्यक्रम साझा टेलिभिजन एच.डी समूहका सबै आदरणीय सरहरूलाई म हार्दिक आभार व्यक्त गर्दै दुद्राक्ष स्वास्थ्यको तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन गर्न चाहन्छु। कुरा धेरै उठेनन्, तर उठेका कुराहरू अत्यन्तै राम्रा उठे र जो चाहिँ के हुन्छ भने हामी धेरै कुराहरू गर्ने, काम कम गर्ने हाम्रो जुन एउटा हामीसँग भएको एउटा मानसिकता हामी कर्मचारीमा पनि छ, विशेष गरेर यो चाहिँ अलि बढी यसलाई हामीले केही न केही करेक्सन गर्नै पर्छ, किनभने यो समयको माग पनि हो र हामी अब पनि सुध्रेनौँ भने सायद अब सुध्रिने अब यसभन्दा बढी ठाउँ छैन। त्यस कारणले हामी सुध्रिने ठाउँ छ र तपाईँहरूले सुधार्नुपर्छ। अत्यन्तै राम्रो र सान्दर्भिक कुराहरू उठाउनु भएको छ र सबैभन्दा त म एकदम खुसी व्यक्त गर्न चाहन्छु कि दुधराज स्वास्थ्य चौकीमा खासै कुराहरू यहाँहरूले उठाउनु भएन कि हाम्रो सीता म्याडमले र हाम्रो लोकनाथजीले दुईवटा मात्रै सम्बोधनको रूपमा बोल्नु भएको छ। उहाँहरूले चाहिँ राम्रै कुराहरू उठाउनु भएको छ स्वास्थ्य चौकीको तर्फबाट, आफूले जाने बुझेका कुराहरू र आफूले पाएका कुराहरूको रूपमा पोजिटिभ हिसाबले उहाँहरूले पाउनुभएको कुराहरू गर्नुभएको छ। उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसै गरी जनचासो लिएर स्वास्थ्य चौकीलाई अनुगमन गर्ने र त्यहाँ गएर हाम्रा बारेमा हाम्रा कमी कमजोरीहरूलाई हामीसँग बताउने र हाम्रा राम्रा कुराहरू जनमानसमा लाने काम यहाँहरूले गरिदिनु हुनेछ भनेर हार्दिक आभार व्यक्त गर्छु। कुरा एकदम राम्रो हाम्रो सञ्चालकले भन्नुभएको छ र मलाई एकदम खुसी लागेको छ। र यहाँहरूलाई म थोरै कुरा के बताउन चाहन्छु भने हामी स्वास्थ्य चौकीमा हाम्रो सोसल अडिट हाम्रो प्रत्येक वर्ष हुन्छ र यहाँहरूलाई म आज यो एकदम यहाँ कतिपय हुनुहुन्थ्यो होला सायद सोसल अडिटमा गएको अस्ति हाम्रो जनप्रतिनिधिहरू पनि त्यहाँ जानुभएको थियो सबै। हामीले करिब 103 जना मान्छे उपस्थित हुनुहुन्छ त्यहाँनिर। 103 जना जनप्रतिनिधिसित एकजना बाहिरको सरकारवाला व्यक्तिहरू उपस्थित भएर स्वास्थ्य चौकीको बारेमा एक वर्षभरिमा गरेका सबै क्रियाकलापहरूको फेरिस्त त्यहाँ बताइएको छ। हामीले वार्षिक रूपमा बुलेटिनहरू त्यहाँ बताइएको छ, मासिक रूपमा सेवाको फेरिस्तहरू यहाँहरूलाई बताइएको छ र त्यहाँ हामीले त्यहाँ भएका कुनै कमी कमजोरीहरू, हाम्रा गुनासाहरू केही छन्, हामीले त्यो गुनासाहरू जनताहरूबाट आएका गुनासाहरू पनि कस्ता कस्ता गुनासाहरू आए त्यसको बारेमा पनि हामीले त्यहाँ बताइसकेका छौँ र त्यो चाहिँ नगरपालिकाले त्यसको रिपोर्ट पनि टिपोर्ट पनि गरिसकेको छ। वडा अध्यक्षज्यू त्यसको उत्तर पनि दिइसक्नु भएको छ। त्यहाँ उहाँ चाहिँ हाम्रो व्यवस्थापन समितिको सञ्चालक समितिको अध्यक्ष पनि वडा अध्यक्ष हुने व्यवस्था छ स्वास्थ्य चौकीको। त्यस कारणले गर्दा अध्यक्षज्यू त्यसमा जिम्मेवार भएर आफै उपस्थित हुनुहुन्थ्यो। यहाँ चाहिँ कुरा के उठ्यो भने खास दुधराक्ष स्वास्थ्य चौकीबाट हाल कस्ता कस्ता सेवाहरू हुन्छन् अलिकति हामीले जान्न पाए हामीलाई अलि सहज हुन्थ्यो भन्ने कुराहरू गर्नुभएको छ। मैले चाहिँ सरसर्ती सबै कुराहरू त अहिले भन्न सक्दिनँ होला, किनभने करिब हामी 43वटा सेवाहरू त्यहाँबाट यहाँहरूलाई दिन्छौँ। हामीले दैनिक रूपमा 43वटा सेवाहरू हामीले यहाँहरूलाई दिन्छौँ। ती सबै सेवाहरू मैले भन्नलाई टाइम नहोला, अहिले समय छोटो छ, तथापि प्रमुख कुराहरू हामीले के गर्छौँ भन्ने कुराहरू म यहाँहरूलाई भन्न चाहन्छु कि खास गरेर स्वास्थ्य चौकी भनेको नेपाल सरकारको आधारभूत तहमा सबैभन्दा तल्लो निकायमा वडा स्तरमा सञ्चालन हुने स्वास्थ्य सेवाको प्रारम्भिक एउटा इकाइ हो, जसले के गर्छ भन्नुहुन्छ भने त्यो वडाभित्र रहेका मात्रै नभएर त्यो क्याचमेन्ट एरियाभित्र रहेका सबै सेवाग्राहीहरूलाई खोप पहिलो प्राथमिकता, बालबच्चाहरूलाई खोप पूर्ण खोपसम्म दिने, खोप सञ्चालन गर्ने, त्यसपछि गएर तपाईँको चाहिँ परिवार नियोजनका साधनहरू वितरण गर्ने, जुन साधनहरूको रूपमा हाम्रो स्वास्थ्य चौकीमा म आइसकेपछि पहिला 3टा थियो र हामी यो व्यवस्थापन हामी आइसकेपछि हामीले अहिले 5वटै सेवा त्यहाँ सञ्चालन गरेका छौँ, जो तपाईँहरूले बुटोल गएर पनि 5वटै पाउनुहुन्छ, यहाँ पनि त्यो पाउनुहुन्छ। परिवार नियोजनका सबै सेवाहरू हामीले यहाँ उपलब्ध गराउँछौँ, जो चाहिँ स्थायी बन्ध्याकरण बाहेक अरू सेवाहरू हामी सबै दिन्छौँ। अनि त्यसपछि गएर गर्भवती महिलाहरूको जाँच हुन्छ, गर्भवती महिलाहरूलाई त्यहाँ जाँच्ने र त्यहाँबाट आइरन र क्याल्सियम निःशुल्क वितरण गर्ने उहाँहरूलाई त्यो कार्यक्रम त्यहाँ सञ्चालन हुन्छ। अनि त्यसपछि प्रसुति भएका महिलाहरू जो चाहिँ घर रहनुभएको छ र उहाँहरूको हामीलाई रिपोर्ट आउँछ र रिपोर्ट आइसकेपछि घरमै गएर जाँच्ने हामीले व्यवस्था सुरु गरेका छौँ। करिब 2 वर्षदेखि म आइसकेपछि हामीले त्यो पनि सेवा सुरु गरिसकेका छौँ। र अहिले चाहिँ यहाँहरूले प्रसुति भएर दुःख पाउनु भएको छ भने त्यो तुरुन्त हामीलाई भन्नु होला, यो म्यासेज नजान पनि सक्छ, यहाँहरूले चाहिँ हामीलाई खबर गरिदिनुपर्छ र हामी घरै गएर त्यो जाँच्ने व्यवस्था छ, आउनु पर्दैन स्वास्थ्य चौकीमा, त्यो व्यवस्था पनि हामीले दिने गरेका छौँ। अनि त्यसपछि हामीले प्रत्येक महिनामा हामीले 2-3 दिन खोप चलाउँछौँ। स्वास्थ्य चौकीमा प्रत्येक महिनाको 12 गते सञ्चालन हुन्छ, भाटाका चौरमा प्रत्येक महिनाको 11 गते सञ्चालन हुन्छ र प्रत्येक महिनाको 27 गते दुधराज स्वास्थ्य चौकीमा खोप सञ्चालन हुन्छ। त्यो हामीले गरिराखेका छौँ। प्रत्येक महिनाको एकपटक माथिल्लो भेटका आदरणीय व्यक्तित्वहरूलाई अलि आउन टाढा भयो कि बजारतिरको व्यक्तिहरू त बाटोमा हुनुहुन्छ, जहाँ पनि जान सक्नुहुन्छ, पहुँच पुगेन कि भन्ने हिसाबले हामीले प्रत्येक महिनामा एक दिन हाम्रो क्लिनिक टोली, तपाईँको हामीले भाटाका चौर माथि यहाँहरूले थाहा छ होला, अनि भर्खरै हाम्रो ओमकाला दिदीले पनि भन्नुभएको थियो, उहाँले निकै सहयोग पनि गर्नुभएको छ हामीलाई, स्वास्थ्य आमासम्मको भवन उहाँहरूले उपलब्ध गराइदिनु भएको छ र त्यो भवनमा हामीले प्रत्येक महिनाको एक दिन त्यहाँ गएर चेकअप गर्ने, परिवारजनका साधनहरू बाँड्ने, स्वास्थ्य शिक्षाहरू दिने काम हामीले गर्छौँ। र हामी मातहतमा अहिले 6 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, जो महिला स्वास्थ्य स्वयंसेविकाहरूको काम भनेको उहाँहरूले औषधि वितरण गर्ने उहाँहरूको काम होइन। उहाँहरूले के गर्ने हो भने खास गरेर सूचना दिने, स्वास्थ्य चौकीलाई आफ्नो टोलमा, आफ्नो वार्डमा, आफू बसेको क्षेत्रमा के के भइराखेको छ, कतिजना बच्चा जन्मे, कहाँ जन्मे, को बिरामी भएको छ, कसले खोप पाएको छैन, कसले को गर्भवती भयो, को प्रसुति भयो, त्यसको रिपोर्ट दिने काम उहाँहरूले गर्ने हो।
र त्यो रिपोर्ट र सूचनाका आधारमा हामी त्यहाँ स्वास्थ्यकर्मी जाने त्यो काम हुन्छ। र उहाँहरूले राष्ट्रिय कार्यक्रमहरूमा सहयोग गर्नुहुन्छ, भिटामिन ए, जुकाको औषधि वितरण गर्ने काम होइन, त्यो कामहरू हुन्छ। र अर्को अत्यन्तै महत्त्वपूर्ण कुरा र त्यो चाहिँ सैनामैना नगरपालिकाकै हामी चाहिँ यो स्वास्थ्य चौकी लिडिङ रूपमा हामी छौँ अहिले। र त्यहाँ चाहिँ हामीले ओटिसी भन्छ यहाँहरूलाई, ओटिसी भन्दा यहाँ नबुझ्न पनि सक्नुहुन्छ कतिपयले। त्यो भनेको के अति शीघ्र कुपोषित बच्चाहरू, जो चाहिँ बच्चाहरू जन्मिँदै पनि कुपोषित हुन सक्नुहुन्छ र जन्मिसकेपछि पनि कुपोषित भएको बच्चाहरू हुनुहुन्छ, जसको तौल नपुग्ने, पाखुराको नाप नपुग्ने, रातोमा जाने होइन, त्यो एकदम बच्चाहरू बिरामी भइराख्ने, त्यस्तो बच्चाहरूलाई पनि हाम्रोमा उपचार हुन्छ। र त्यो उपचार भनेको सैनामैना नगरपालिकाभरिको हाम्रोमा आउँथ्यो पहिले अरू ठाउँमा थिएन। हामी आएपछि नै यो सञ्चालन गरेको हो, नयाँ बडी नै आएर सञ्चालन गरेको हो। तपाईँहरूले यो मानेमा यो व्यवस्थापनलाई तपाईँहरूले धन्यवाद दिनुपर्छ। हामीले जागर गऱ्यौँ र यो सिप हामीसँग छ, हामीलाई तपाईँहरूले यो चाहिँ व्यवस्थापन गर्नुहोस्, हामी गर्छौँ भन्यौँ, उहाँहरूले सहयोग गर्नुभयो र हामीले त्यो सञ्चालन गरिराखेका छौँ। र अहिले हामीसँग ओटिसी सेन्टर पनि छ, जहाँबाट तपाईँको के हुन्छ भन्नुहुन्छ भने 6 महिनादेखि 5 वर्षसम्मका बच्चाहरू, कुपोषित बच्चाहरूको उपचार पनि हाम्रोमा निःशुल्क हुन्छ। यदि बुटोल पठाउनु पऱ्यो भने, रिफर पठाउनु पऱ्यो भने उहाँहरूले 1000 रुपियाँ भाडा सम्बन्धित ठाउँमा जहाँ हामीले पठाएका छौँ त्यो आम्दामा पठाउनु पर्ने हुन्छ, हामीले त्यहाँबाट पैसा पनि पाउनुहुन्छ। अनि त्यस्तो सुविधा पनि छ, जहाँ चाहिँ हामीले तपाईँ त्यो बच्चाहरूलाई तयार गरेको लिटो घरमा बनाउनु पर्दैन, आफै पकेटको लिटो छ, त्यो तपाईँहरूले किन्नु पनि पाउनुहुन्न, त्यस्तो खालको चाहिँ त्यो लिटोहरू हामीले दिन्छौँ। त्यो हामीले आफै नापेर तौलेर कति खुवाउनुपर्छ त्यसरी हामीले दिने गरेका छौँ। र यसरी हेर्दा गत वर्ष मात्रै हामीले 72जना बच्चाहरूलाई, हाम्रो वार्डका मात्रै 43जना, अरू बाहिरका गरेर हामीले 72जना बच्चाहरूलाई हामीले त्यो निको बनायौँ। यो भनेको नेपालकै हिसाबले एक नमुना योग्य काम हो। त्यस कारणले तपाईँको स्वास्थ्य सेवा विभागबाट पनि हाम्रो स्वास्थ्य चौकी पुरस्कृत भएको थियो र त्यो पुरस्कृतको निम्ति यहीँबाटै स्वास्थ्य विभागबाट हाम्रो चाहिँ प्रमुखहरू आएर हामीलाई सम्मान गर्नुभएको थियो। यो पनि तपाईँको चाहिँ मैले यहाँहरूलाई मेरो चाहिँ एउटा चाहिँ बाँड्ने मौका पनि पाएँ। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण काम हामीले के गर्छौँ भने त्यहाँ टिबी भनेको यहाँहरूले बुझ्नुहुन्छ होला पक्कै पनि होइन, टिबी रोगको उपचार यहीँ हुन्छ र पत्ता पनि यहीँ लाग्छ, त्यसको पनि पैसा लाग्दैन, हामीले निःशुल्क गर्छौँ, यहाँ कहीँ जानु पर्दैन। त्यो टिबीको लागि पनि यहीँ हुन्छ र भएन भने हामीले बुटोल पठाउँछौँ, त्यसको लागि पनि उहाँहरूले सुविधा पाउनुहुन्छ, यातायात खर्च पाउनुहुन्छ। अनि त्यसपछि गएर तपाईँको यो कुष्ठरोग सम्बन्धी, यहाँहरूले कुष्ठरोग भन्ने पनि बुझ्नु भएको छ होला, अहिले कुष्ठरोग त्यति देखिन्न, निर्मूल लगभग लगभग भइसकेको छ। तर हाम्रो वार्डमा मात्रै अहिले 4जना कुष्ठरोगका रोगीहरू हुनुहुन्छ, हामीले नै त्यो पत्ता लगाएको हो यहीँ आइसकेपछि। र उहाँहरूलाई पनि हामीले निःशुल्क औषधि दिन्छौँ, पैसा लाग्दैन, खर्च केही हुँदैन। कस्तो एउटा मैले उदाहरण मात्रै भन्छु यहाँहरूलाई, करिब करिब नेपालको सबै ठाउँमा गएर औषधि उपचार गरेर आउनुभएको थियो छालाको रोग भएको एकजना, अनि उहाँ एकदम दिक्क पनि हुनुभएको रहेछ। तर हामीले त्यो उहाँको डायग्नोसिस यहीँ गऱ्यौँ र अहिले उहाँले औषधि खाएर लगभग निको हुने अवस्था हुनुहुन्छ। अब 1 महिना मात्रै उहाँको बाँकी छ। उहाँले भन्नुहुन्छ कि उहाँलाई हामीले पटक पटक आउँदा उहाँले के भन्नुहुन्छ भने प्रत्येक पटक हामीलाई आउँदाखेरि त्यो हाम्रो स्वास्थ्य चौकीमा आउँदा हामीलाई गर्वका साथ उहाँहरूले चाहिँ सम्मान गर्दा हामीलाई आनन्द पनि आउँछ आफूले दिएको सेवामा। यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण हिसाबले स्वास्थ्य चौकीमा हामीले जनचासोका विषयमा मात्रै काम गर्छौँ। त्यहाँ हामीले अरू चाहिँ खास हाम्रो आर्थिक कारोबार त्यहाँ हुँदैन, यहाँहरूले बुझ्नु भएको छ होला, किनभने हामीसँग चेक काट्ने अथोरिटी हुँदैन। व्यवस्थापन समितिको अध्यक्ष र मेरो नाममा खाता सञ्चालन चाहिँ हुन्छ, तर त्यो खाता सञ्चालन भनेको हामीसँग डाइरेक्ट नगरपालिकाले नै सबै आर्थिक कारोबार गर्ने हुनाले हामीसँग त्यो चाहिँ केही हुँदैन। हामीसँग आन्तरिक स्रोतमा भएको भनेको त्यो चाहिँ हामीले ल्याब सञ्चालन गरेका छौँ। यो पनि यहाँहरूलाई खुसीको कुरा नै भन्छु मैले। पहिले ल्याब थिएन यो स्वास्थ्य चौकीमा, अहिले चाहिँ तपाईँहरूले देखिरहनु भएको छ विगत 4 वर्षदेखि हामीले ल्याब सञ्चालन गरेका छौँ। र प्रयोगशाला सेवामा यहाँहरूले हेर्नुहोला, स्वास्थ्य चौकी लेभलमा मलाई लाग्छ बुझ्नु पनि सक्नुहुन्छ यहाँहरूले, मैले यहाँ बढाइ चढाइ गरेर भनेको होइन, सैनामैनामा त छैन नै कहीँ पनि, नगर अस्पतालमा अहिले बल्ल सुरु भएको छ कि हामीले स्वास्थ्य चौकीमा एउटा चाहिँ सेमी एनालाइजर मेसिन समेत चाहिँ हामीले पाएका छौँ। त्यो पनि हाम्रो अध्यक्षजीले भन्नुहुन्छ सायद के काफले,
अस्ट्रेलियाबाट मुक्ति र हाम्रो मुक्ति पोखरेल र दिवाकर काफ्ले।
मुक्ति पोखरेल र दिवाकर काफ्ले भन्ने दुईजना साथीहरू हुनुहुन्छ अस्ट्रेलियामा। उहाँहरूले चाहिँ यहाँ हामीले के, मैले उहाँहरूसित फेसबुकमा कुरा हुँदाखेरि, उहाँहरूसित कुरा हुँदाखेरि के सहयोग गर्यौँ भन्नु हो, त्यसमा यहाँका जनतालाई ल्याबमा निकै दुःख भएको पाइयो। उहाँहरूलाई चाहिँ कम्तीमा हामीले ल्याबको प्रारम्भिक टेस्ट गर्न यहाँ पाइयो भने राम्रो हुन्छ, सस्तो पनि हुन्छ भन्ने हिसाबले कुरा गरेपछि उहाँहरूले एउटा मेसिन हामीलाई दिनुभयो र अहिले त विगत 3 वर्षदेखि त्यही मेसिनमा हामीले यहाँहरूको चाहिँ तपाईँको रगतको जाँचहरू गर्ने, रगतको जाँचमा सुगर टेस्ट हुन्छ, अनि त्यसपछि गएर कोलेस्ट्रोल हुन्छ, टिजी हुन्छ, अनि आरएफटी एलएफटी भन्छ, एलएफटीको लागि पनि यहीँ हुन्छ।
होइन, टिएफटी चाहिँ हाम्रोमा हुँदैन। टिएफटी भनेको थाइरोइडको जाँच हो र त्यसको लागि पनि हामीले के व्यवस्था गरिदिएका छौँ भने यहाँहरूले इच्छा लानुभयो, चाहनुभयो भने है, जस्तै बाहिर गएर यहाँहरूले 1000-1200 तिर्नुहुन्छ भने त्यो गर्नुभन्दा हाम्रोमा त सस्तो हुन्छ। त्यस कारणले हामीले त्यो 800 रुपियाँ हाम्रो लागि होइन राखेको है, 100 रुपियाँ बुटोल चाहिँ कुरियर गर्दाखेरि पैसा लिन्छ गाडीले त्यो पठाए बापत, 100 रुपियाँ त्यो रिपोर्ट ल्याइदिएको लाग्छ क्या, अनि 200 रुपियाँ त्यो लाग्छ, 600 रुपियाँ बुटोल बुझाउनुपर्छ। त्यस कारण हामीले त्यो सुविधा पनि हामीले थपिदिएका छौँ त्यहाँ। यहाँहरूलाई त्यो सिरिन्जहरू सबै त्यो हाम्रो त्यही खर्चबाट हुन्छ र हामीले चाहिँ त्यो त्यहीँबाट रगत दिएर रगत रिपोर्ट लिएर आएका कतिजना हुनुहुन्छ यहाँ, कतिजनाले त्यो टिएफटीको थाइरोइडको रिपोर्ट यहीँबाट लिने गर्नुभएको छ। अनि त्यो पनि हामीले त्यहीँ सुविधाको रूपमा थपेका छौँ, यहाँ हामीले थप गरेका छौँ। अब यहाँ हामीले चाहिँ भिडियो एक्सरेहरू हामीले दिन सक्दैनौँ, किनभने हामी कहाँ मेडिकल अफिसरहरू हुने व्यवस्था हुँदैन। त्यो नगरपालिकाले भोलि व्यवस्था गर्यो भने सायद अध्यक्षजीले भन्नुभएको छ भोलिका दिनमा नगरपालिकाको आफ्नो क्यापासिटी अनुसार भयो भने थप्दै पनि जाला। तथापि यहाँहरूले एकदम जनसरकारका हिसाबले बहुत सम्मानजनक हिसाबले स्वास्थ्य चौकीलाई सहयोग गर्नुभएको छ। कुनै गुनासोहरू पनि छैन र गुनासो गरेका गुनासो पोजिटिभ गर्नुभएको छ। र हिजो मात्रै म यहाँहरूलाई बताउँछु, हाम्रो एचपिएमएसएस भन्छ, स्वास्थ्य चौकीको न्यूनतम सेवा मापदण्ड प्रत्येक वर्ष हामीले गर्नुपर्छ र त्यो मापदण्ड हामीले मात्रै गर्ने होइन, हाम्रो सेवा कस्तो छ भनेर जाँच्न जिल्ला स्वास्थ्य कार्यालय, स्वास्थ्य सेवा विभाग, प्रदेश को निर्देशनालयको टिम आउँछ र स्वास्थ्यको हाम्रो के अरे नगरपालिकाको टिम आउँछ। र हिजो मात्रै उहाँहरू आउनुभएको थियो, हिजो मात्रै त्यो कार्यक्रम सम्पन्न भएको छ हाम्रोमा। र त्यहाँ हामीले हेर्दा हाम्रो स्वास्थ्य चौकीमा विगत 4 वर्षको मैले यहाँहरूलाई चाहिँ त्यो ग्राफ देखाउन चाहन्छु। र जुन दिन हामीले यो जिम्मा लियौँ, मेरो इन्चार्जसिपमा मैले स्वास्थ्य चौकी जुन दिन जिम्मा लिएँ त्यसको 3 महिनापछि हामीले एउटा त्यो अडिट गराएका थियौँ। त्यो गर्दा हामी 54%मा थियौँ, न्यूनतम सेवा मापदण्डमा हामी 100मा 54% हामीले हासिल गरेका थियौँ भने ग्रेजुअली अहिले बढ्दै बढ्दै गएर आज हामीले खुसीका साथ यहाँहरूलाई मैले तपाईँहरूको सहयोगले, वडाको सहयोगले, नगरपालिकाको सहयोगले, सबैको सहयोगले, पत्रकारज्यूहरूले पनि उत्तिकै चासो दिएर सहयोग गर्नुहुन्छ, उहाँहरूको सहयोगले हामीले अहिले 97% प्रगति गर्न सफल भएका छौँ। भनेको मतलब हामी अब 3% पुरा गऱ्यौँ भने 100% हामी चाहिँ सफल हुन तयार भएका छौँ। यसरी गर्दा हाम्रो चाहिँ त्यहाँ अप्ठ्यारो भनेको अहिले भौतिक पूर्वाधारमा छ। त्यो पनि हामी आइसकेपछि हामीले वडाको पहल, हाम्रो आफ्नै व्यक्तिगत पहल पनि होला, नगरपालिकाको पहलबाट हामीले निकै जोडबलका साथ हामीले प्रदेशमा कुरा गऱ्यौँ। प्रदेशबाट हामीले करिब 43 लाख रुपियाँ प्रदेशबाट विनियोजन गरेर भवन बनिराखेको छ, यहाँहरूले देख्नु भएको छ। अब त्यो फाइनल हुने क्रममा छ। नगरपालिकाले कम्पाउन्ड वालको लागि बजेट विनियोजन गरेर आधा जसो काम भएको छ, आउने प्रतिबद्धता जाहेर गरेको छ। वडाले अस्ति चाहिँ वडा अध्यक्ष बोल्नु भएको छ, सायद अब यहाँ पनि बोल्ने, अहिले म बोलिहालेँ, अब बोल्नुहुन्छ होला। अब सुगर मैले के भने वडा अध्यक्षलाई, अब तपाईँहरू करिब करिब अब रिटायर हुने अवस्थामा हुनुहुन्छ, अब अझै एउटा नयाँ थप काम गर्नुहोस् होइन, जनताले सम्झिने लायक केही काम गर्नुहोस् भनेर पनि भने मैले उहाँहरूलाई। ल बताउनुहोस् के हो त्यो काम भन्नुभयो। मैले भने करिब 1 लाख रुपियाँ तपाईँहरूले छुट्याइदिनु भयो भने यहाँका यो वडाका सबै जनताहरूलाई जसलाई सुगरको बिरामी हुनुहुन्छ, जो दीर्घ रोगीहरू हुनुहुन्छ, उहाँहरूको लागि निःशुल्क रूपमा तपाईँको सुगर टेस्ट गरिदिन सक्छु मैले हेल्थ पोस्टबाट, 1 रुपियाँ पनि पैसा लाग्दैन उहाँहरूलाई भनेर मैले भनेको छु। उहाँहरूले सायद मलाई लाग्छ प्रतिबद्धता जाहेर गर्नुभएको छ। आउने वर्षदेखि त्यो कार्यक्रम पनि गरौँ, तपाईँहरूले सबैले त्यो माग राख्नुहोस्, मेरो चाहिँ त्यो विशेष आग्रह छ यहाँहरूलाई। यसै गरेर खास गरेर मलाई एउटा दुःखका साथ मैले भन्नुपर्छ, यो वडाको हिसाबले भन्दा पनि तपाईँ हामी सबै सरकारवाला व्यक्तिहरूले पनि माग कस्ता राखौँ भने सबै कुराहरू हामीले के भनिराखेका हुन्छौँ भने भौतिक पूर्वाधारको कुरो गर्छौँ। हामी बाटो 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 मात्रै भन्छौँ होइन। हुन त त्यो आवश्यकता हो, एकदमै आवश्यकता हो, मैले त्यो कुरा मान्छु, म पनि एउटा भौतिक सुविधा लिने व्यक्ति नै हो। तर सबैभन्दा पहिलो ग्राह्यता भनेको शिक्षा र स्वास्थ्य नै हो। हेर्नुहोस्, हामी शिक्षा र स्वास्थ्यको बजेट कति छुट्यायौँ? मैले सरसर्ती यहाँ भर्खर वडाको हामीसँग बुक छ, मैले त्यो वडाको बजेट हेरेँ, 83 लाख कति करिब बजेट विनियोजन भएको रहेछ वडाबाट। स्वास्थ्य क्षेत्रमा यो वर्ष है, अघिल्लो वर्ष चाहिँ भएको थियो, यो वर्ष मैले हेरेँ। अब हामी चाहिँ ज्येष्ठ नागरिक सम्मान र स्वास्थ्य कर्मीसँग ज्येष्ठ नागरिक भन्ने एउटा कार्यक्रम हामी सञ्चालन गऱ्यौँ। त्यही कार्यक्रममा बजेट छुट्टिएको रहेछ, करिब हामी 30-35 हजारमा तपाईँहरूको घर घर गएर अस्ति भर्खरै ज्येष्ठ नागरिकहरूलाई हामीले सुगर प्रोटिनहरू सबै हेर्ने काम गऱ्यौँ होइन। अब तपाईँ आफै भन्नुहोस् न, या तपाईँहरूले आफै हामीलाई भन्नुहोस् अथवा वडालाई भन्नुहोस् होइन कि बजेट हामीले कहाँ माग्यौँ, स्वास्थ्य चौकीबाट सेवा तपाईँहरूलाई के चाहिने हो त, थप सेवा ल्याब कस्तो चाहिने हो, क्लिनिकमा काम गर्ने मान्छे कस्ता चाहिने हुन् होइन, नर्सहरू कस्ता चाहिने हुन्, बर्थिङ सेन्टर चाहिने हो कि होइन, एम्बुलेन्स चाहिने हो कि होइन, तपाईँहरूलाई त्यहाँ जाँदाखेरि जति बेला पनि बस्नको लागि आनन्द चाहिँ तपाईँको चिसो वातावरणमा बस्न पाउने व्यवस्था हुने हो कि होइन, खाने पानी तपाईँहरू जाँदा चिसो पानी खान पाउने व्यवस्था हुनु पर्यो, जाडोमा तपाईँहरू जाँदा तातो पानी खाने पानी व्यवस्था हुनु पर्यो, त्यहाँ तपाईँहरूलाई चाहिँ अप्ठ्यारो पऱ्यो भने तपाईँको चेयरमा बसेर चाहिँ तपाईँले सुविधा लिन पाउनु पर्यो। ती कुराहरू तपाईँहरूले माग राखिदिनु भयो भने सायद मलाई लाग्छ वडालाई पनि सजिलो हुन्छ, वडाले पनि बजेट विनियोजन गर्दाखेरि त्यता ध्यान दिन पाउँछ। त्यस कारणले यहाँहरूले त्यस्ता खालका मागहरू पनि राखिदिनु भयो भने अझ तपाईँहरूलाई सुविधा दिन हामी अझै लाग्नेछौँ भन्ने र तपाईँहरूका सबै यी गुनासाहरू र तपाईँहरूले दिएका चाहिँ सुझावहरूलाई एकदम प्रतिबद्धताका साथ काम गर्ने र भोलिका दिनमा अझै केही पनि गुनासो नआउने गरी काम गर्ने प्रतिबद्धता सहित यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
जवाबदेहीको रूपमा यहाँहरूका जिज्ञासाहरूलाई सम्बोधन गरिसक्नु भएको छ रुद्राक्ष स्वास्थ्य चौकीका प्रमुख खगराज पोखरेलज्यूले। अब हामी करिब करिब अन्तिममा छौँ। योभन्दा अगाडि केही महानुभावहरूले आफ्नो जिज्ञासा सम्बोधन राख्नुभएको थियो। यसको जवाफसहित आजको यो जनतासँग जनप्रतिनिधि कार्यक्रमको समेत समापन गरिदिनको लागि प्रमुख जवाबदेही व्यक्तित्व वडा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै छैन प्रश्न, धेरै जो अझै गर्नुहुन्छ भनेको थिएँ, तर सभ्य तरिकाले जे आवश्यकता छ तिनै तिनै राखिदिनुहोस्। सर्वप्रथम सम्पूर्णलाई मैले धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले हाम्रो लास्टमा लोकनाथजी हाम्रो दुधराक्षी टोल विकास संस्थाको सचिव पनि हुनुहुन्छ। देशको विषम परिस्थिति, अहिलेको अवस्था र भोलिको अवस्था के हो त भनेर यो अव्यवस्थित जग्गा, सुगमवासी जग्गाको विषयका कुरा उहाँले गर्नुभएको छ। मलाई लाग्छ नेपाल सरकारले यो अव्यवस्थित सुगमवासी जग्गालाई एउटा लयमा लान्छ पक्कै पनि। हिजोको विगतको सरकारले भूमि आयोग गठन गरेर बेदर्ता जग्गालाई सैनामैना नगरपालिकाले नाप नक्सा गर्ने, कतिपय वार्डमा पूर्जा वितरण पनि कार्य गरेको थियो र नाप नक्सा गर्नलाई अब सैनामैना नगरपालिका वार्ड नम्बर 6 को करिब पालो थियो। अहिले हामी योभन्दा पहिला पालो थियो। राज्यको सरकार परिवर्तन भएसँगै र सबै भूमि आयोग खारेज भएसँगै र अहिले त्यो लय छैन। अब पक्कै पनि सरकारले जनतालाई प्रत्यक्ष हित हुने र जनतालाई लाभ हुने हिसाबको नीति बनाएर यो अव्यवस्थित सुकुम्बासी जग्गालाई व्यवस्थापन गर्छ। हामी एकदम विश्वस्त छौँ। हामीलाई केन्द्रको सर्कुलर अनुसार हामी अगाडि बढ्ने एकदम बाचा पनि हामी गर्छौँ र हामीले पनि हाम्रो करिब करिब नम्बरी जग्गा, खेतीयोग्य जग्गा धेरै अन्य भए तापनि अव्यवस्थित बसोबासी हाम्रो धेरै छ। हाम्रो घरबासहरू हाम्रो अव्यवस्थित बसोबासीमा छ। यसलाई चाहिँ अव्यवस्थित बेदर्ता जग्गालाई राज्यले एउटा पोलिसी बनाएर यसलाई अन्त्य गर्छ पक्कै पनि। यो कुरामा त्यही विश्वस्त रहन चाहन्छु। र अहिले यो सुकुम्बासी यताउति भन्ने कुरा बढी छ। हामीले बुझेसम्म घोला खोलाहरू, नेपाल सरकारका कुलाहरू मिचेका कुराहरूलाई चाहिँ बढी जोड भएको छ र हामीले पनि हामी सच्चा नागरिकको तर्फबाट हाम्रो टोल छिमेकमा पर्नेलाई घोला खोला मिच्न थालेकाहरूलाई हामीले रोक लगाउनु हाम्रो पनि दायित्व हो। अब हिजो भएकालाई कसरी सल्भ गर्ने त्यसलाई तपाईँ हामी बसेर सल्लाह गरौँला। अब हाम्रा आँखाले देख्दा नदेखे जस्तो गरेर घोला खोला मिच्न दिइयो भने त्यसको चाहिँ एकदम बाधक हामी जनता पनि हो है। जनप्रतिनिधि ल एकदम तपाईँहरूले भन्नुभयो सर्वे सर्व स्वीकार्छौँ, तर त्यहाँ मिचिरहेको टुलु टुलु हेरेर बनाउन दिएर भ्याएपछि कुरा उजागर गर्न थाल्नु भने त जनता पनि त्यसको दोषी हो। नेपाल सरकारका घोला खोला मिचाइ गर्नलाई हामीले रोक लगाउनलाई तपाईँ हामी सबैको भूमिका बराबर छ, निर्णायक भूमिका जनप्रतिनिधिको छ। यति कुरा जानकारी गराएँ मैले। र अर्को सीता खत्री बहिनीले एकदम विद्युतको विषयमा हो, उहाँलाई स्मरण नै छ। उहाँले बस्ती बस्दा घडेरी किन्नुभयो अव्यवस्थित प्लटिङमा। त्यो प्लटिङको अब लास्टको छेउमा थियो, प्लटिङमा विद्युत तार थिएन, एक्लो घर निर्माण गर्नुभएको थियो र त्यहाँ विद्युत पोल लान उहाँलाई विद्युत लाइन बाल्न पनि कष्टकर भएर अलि परबाट तार झुन्डाएर ल्याउनु भएको थियो। बजेट विनियोजन विद्युत प्राधिकरणलाई सिस्टममा गएर अनुरोध गरेर बजेट विनियोजन भएर काम गर्दा ढिलो भयो, तर पनि परिणाममुखी काम भयो। मलाई लाग्छ अहिलेको नयाँ मापदण्डको कालो तारसहितको पोल गाडेर विद्युत लाइन विस्तार भयो। उहाँले पनि धेरै नझकझकाएको भए हामी अलि धारिदिन्थ्यौँ होला, धेरै झकझकाउनु भयो र हामी पनि अलि जागरुक भयो। त्यस कारणले मैले त्यो सीता बहिनीलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यो बाटोको समस्या तपाईँहरूले समस्या भन्नुहुन्छ, मैले समस्यै देखेको छैन। किन भन्दा भइरहेको बाटोलाई अहिले परिवर्तन गर्न हामीले सक्दैनौँ। म जनप्रतिनिधिको नाताले वे छैन त्यहाँ परिवर्तन गर्ने बाटो हिजो उहाँले खोजेकै किन्नुभयो, त्यही जानेरै किन्नुभयो, त्यही बाटो नै अहिले मार्ग छ। अब नम्बरी परे पनि त्यो बाटोलाई हामीले ट्र्याक चेन्ज गर्न सक्ने हामी जनप्रतिनिधिले सक्दैनौँ। र अमिन साहब आएर उहाँको जग्गाको वस्तुस्थिति जानकारी गराइनुहुन्छ, उहाँलाई पनि हामी कन्भिन्स गर्छौँ। र उहाँ अहिले निर्माण व्यवसाय पनि बिचमा स्थगित भएको कारणले गर्दा रोकिएको छ। कार्य रोक्दा मलाई लाग्छ वडा सहकार्य गर्छ, जाने होइन। वडाले अप्ठ्यारो परेकालाई जसरी पनि लास्ट डिसिजन गर्ने वार्डले नै हो, जनप्रतिनिधिले हो। त्यसमा हामी प्रतिबद्ध छौँ। त्यो निकासलाई हामी निर्कोलमा पुर्याउँछौँ। तपाईँहरूको साथ हामीलाई चाहिन्छ र तपाईँहरूको साथ भएपछि जनता पक्ष काममा हामी प्रतिबद्ध छौँ। यो कुरा पनि मैले जानकारी गराउँछु। र ओमकला म्याडमले हाम्रो यो इङ्गुरिया सिँचाइ यता उत्तरतर्फको अत्याधिक एउटा ठुलो सिँचाइ हो। यो सिँचाइको बजेट भएन, केन्द्रको बजेट पनि आउन छोडो अध्यक्षज्यू, प्रदेशको बजेट पनि भएन, जनतालाई सिँचाइ गर्न कठिन पर्यो, के छ भोलिका दिनमा भनेर भन्नुभएको छ। एकदम त्यो ठुलो सिँचाइ हो, धेरै हाम्रो मौजाहरू लाभान्वित हुने सिँचाइ हो। त्यो हाम्रो वार्ड मात्रै नभएर 8 नम्बर वार्ड पनि हाम्रो लाभान्वित हुने हो। त्यसलाई केन्द्र प्रदेशमा बजेट मागको हामी सिफारिस गरेका पनि छौँ, भनेका पनि छौँ। सङ्घीय सांसद, प्रदेश सांसदहरूलाई हामी अनुरोध पनि गरेका छौँ। र सतह सिँचाइ अन्तर्गत सानो बजेट हुन्छ नगरबाट सिफारिस गर्दा म्याडम, हामी टोलमा प्रत्येक वर्ष पहिलो वर्ष इङ्गुरिया हाम्रो माथि सुखौरामा 2 लाख पैसा सतह सिँचाइको थियो, त्यहाँ त्यो बाँध मर्मतमा हामी सिफारिस गऱ्यौँ वार्डले। अनि बैकुण्ठपुर पल्लो भीमबहादुर खड्का दाईको माथिल्लो नहरमा सिफारिस गऱ्यौँ। एक वर्ष यत्रो नहरको मौजा भइकन पनि पानी तारेर सिँचाइ गर्न वञ्चित थियो पटना गाउँ, त्यहाँ गरियो। र अहिलेको सतह सिँचाइ कार्य अब निर्माण कार्य हुन बाँकी छ। हामी आवश्यकतालाई मध्यनजर गरेर सतह सिँचाइ भनेको बग्ने पानी ल्याउने योजना हो। त्यही हिसाबले हामी प्रत्येक वर्ष पालै पालो नगरले गर्ला हामी समावेश गर्ने प्रयत्न गरेका छौँ र ठुलो नहरलाई तपाईँ हामी सबै मिलेर केन्द्र प्रदेशमा हामी लाग्नेछौँ भन्ने मैले एकदम जानकारी पनि गराउन चाहन्छु। र अर्को कुरा यो बाटोको यो सैनामैना नगरपालिकामा 2 करोड 20 लाखको एउटा संयुक्त यो बाटोको कम्बाइन्डमा एउटा टेन्डर भएको थियो। त्यो टेन्डर ठेकेदारलाई परेको छ र उहाँहरूले काम पनि गर्दै गर्नुभएको छ। र यो ठेकेदारले काम गर्दा अत्याधिक ढिलो चाहिँ भएको छ। हामी 5-7 महिना पहिला डिसिजन भएको योजना अलि टोलको पनि पैसा त्यसमा सहकार्य भएको छ। 5 लाख नगरको 5 लाख टोलको पैसा हो, पिच गर्ने भनेर त्यसरी गरेको कार्य अहिले कार्य निर्माण कार्य भएको छैन। मलाई अस्ति मात्र म काठमाडौँ थिएँ, चिरञ्जीवी सरले अब चाहिँ गर्छ पिच त अहिलेको यो अलकत्रा मग्गिएको सबै कारणले गर्दा ठेकेदारले गर्न सक्दैन क्या, बेस लाइन गर्छ भन्नु। अब समय परिस्थितिले त्यो निर्माण कार्य हाम्रो वार्डमा हाम्रो इस्टिमेट अनुसार भएको कार्य छिटो गरिदिनुहोस् भनेर हामी जनप्रतिनिधिको तर्फबाट लागिरहेका छौँ। यही कुरा राख्दै र सम्पूर्णसित फेरि पनि टोल अध्यक्ष सम्पूर्ण हाम्रो जनसमुदायसित जनप्रतिनिधि एकदम जतिखेर पनि सँगै रहेको मैले जानकारी गराउँछु। तपाईँहरूले फोन मार्फत, भेट मार्फत तपाईँहरूका आवश्यकता, समस्या हरेक कुरालाई हामी सुन्ने प्रयत्न हामी गर्छौँ र त्यसलाई निर्वाह गर्ने काम गर्ने प्रयत्न पनि हामी गर्ने बाचा गर्दै र तपाईँहरूको सहकार्य एकताको जनप्रतिनिधिलाई खाँचो भएको महसुस पनि हामी गर्छौँ र तपाईँहरूले आगामी दिनमा पनि विकास निर्माणदेखि हरेक कुरालाई पोजिटिभ रूपले हाम्रा कमी कमजोरीहरूलाई पनि तपाईँहरूले सुझाव सल्लाहका रूपमा उजागर गरिदिनु हुनेछ र हाम्रा राम्रा कामलाई पनि केही न केहीले सबै नराम्रा काम मात्रै भन्नभन्दा यसो कहिलेकाहीँ राम्रा काम पनि भनिदिने बानी तपाईँहरूले पनि बसालिदिनु हुनेछ भन्ने म एकदम जनप्रतिनिधिको तर्फबाट एकदम आशावादी छु। हाम्रा नराम्रा काम त एकदम स्वाभाविकै हो, सच्ची नै त सचेत गराउने जनताले हो, तर राम्रा पनि जनप्रतिनिधि आइसकेपछि यति काम भए, हिजोभन्दा यति निर्माण काम बढी भए, स्वास्थ्यमा यो भयो, शिक्षामा यो भयो, बाटोमा यो भयो, खानेपानीमा यो भयो, अलि राम्रा केही न केही काम भएका कामलाई पनि तपाईँहरूले सहकार्य गरेर गरेका कामलाई पनि तपाईँहरूले यसो चाहिँ भएका बेला भनिदिनु भयो भने हामीलाई पनि आत्मालाई शान्ति हुन्थ्यो। सबै नराम्रा मात्रै भनिदिँदाखेरि हामी राम्रा पनि गरे जस्तो हामीलाई लाग्छ। र भोलिका दिनमा पनि हामी अहिले यो जनप्रतिनिधि अन्त्य भएपछि पनि भोलि सामाजिक हामी अगुवाई हो, हामी सामाजिक काम गर्ने हो। यो मञ्चमा, यो स्टेजमा भोलि तपाईँहरू आउन सक्नुहुन्छ। प्रश्न गर्दै गर्दा भोलि यो मञ्चमा आएर उत्तर दिने कुरामा चाहिँ भोलि यही जनताको अगाडि हामी गर्न सक्ने प्रश्न गर्न पनि हामी सच्चा नागरिकको दायित्व हो भन्ने महसुस गर्दै जो जति आज यो जनप्रतिनिधिसित चाहिँ तपाईँको जनतासँग जनप्रतिनिधि कार्यक्रम सैनामैना नगरपालिका साझा टेलिभिजन एचडी हाम्रो म्यानेजर नवीनजी र हाम्रो सम्पूर्ण टोलवासीहरू उपस्थित हुनुभयो। आफ्ना सान्दर्भिक भनाई जनप्रतिनिधिहरूका काम र कर्तव्यका कुराहरू तपाईँहरूले जानकार गराउनु भयो। तपाईँहरूलाई पुनः विशेष धन्यवाद व्यक्त गर्दै सैनामैना नगरपालिका वार्ड नम्बर 6 बाट हरेक निर्माण कार्य, सेवामूलक कार्य, हरेक जनप्रतिनिधि कर्मचारीसित सहकार्य एकता गर्ने कार्यलाई तपाईँहरूले एकदम हामीहरूलाई जानकारी गराउनुहोस्। कहीँ कतै हामी कमी हुन दिने छैनौँ, हामी त्यो प्रयत्न गर्ने म जनप्रतिनिधि सबै जनप्रतिनिधिहरूको माझ को जिम्मेवारी लिँदै पनि मैले त्यो बाचा पनि गर्छु। र अहिले पनि पुनः मैले आज के भन्छु भने टोल अध्यक्षलाई त मैले कतिचोटि भनेको छु, जनतालाई पनि के भनेको छु भने वडामा टोलमा समस्या, सानो समस्या सदस्य मार्फत एकचोटि सदस्यलाई अवगत गराएर उहाँहरूले हल गर्न सक्नु भएन भने अध्यक्षमा ल्याइदिनु भयो भने अध्यक्ष 10 to त्यो अहिले त 9-5 वडा पनि हेर्नुपर्छ, मिटिङ पनि हुन्छ, जनताको टोल टोलको समस्यालाई उजागर गर्न जान पर्ने पनि हुन्छ। कम्तीमा जनप्रतिनिधिहरू भेगीय रूपले हामीले मौखिक जानकारी गरेका छौँ। भरतपुर कुटी, सुखौरा, वैकुण्ठपुर, भरतपुर, झकप्रसाद पोखरेल, मलमला अनि कैलाश टोल हाम्रो वडा सदस्य गीता घिमिरे म्याडम र हामी यो सिद्धार्थ टोल, दुधराक्षे टोल हाम्रो कार्यपालिका सदस्य माया म्याडम अनि हाम्रो यो क्याम्पस शिवालय हाम्रो नरबहादुर घरती मगर आदरणीय राजु र पटना म चाहिँ यसरी हामी कम्तीमा पनि जनतासित प्रत्यक्ष टच पहिलो चरण हामी मिटिङ गर्दा पनि कतिले के गुनासो गर्नुभएको छ भने वडा अध्यक्ष आउनुहुन्न भेलामा पनि भन्नुहुन्छ। मैले जिम्मेवारी तोकेर पठाएको कारणले गर्दा म जानु र मेरो वडा सदस्य जानु एउटै भएको महसुस गरेको कारणले गर्दा म सबै टोलमा पुगेको छैन। तथापि सबै जाने ठाउँमा हामी गएका छौँ। उपभोक्ता समिति भेला गर्दा, फरफरा गर्दा, काम गर्दा कतिपयमा वडा अध्यक्ष नभएको तपाईँहरूले देख्नुहुन्छ र वडा अध्यक्ष टोलमा आउन्न आएन भन्ने गुनासो पनि मैले सुन्छु। तर मेरा वडा सदस्यहरू पहिलो प्रायोरिटीको भूमिका दिएको कारणले गर्दा अनि म त्यसरी प्रत्यक्ष पहिल्यै चरणमा चाहिँ उपस्थित नभएको पनि मैले यो जानकारी गराउँछु र यो बुझिदिनलाई पनि तपाईँहरूलाई अनुरोध गर्छु। समस्यालाई पनि तपाईँहरू कम्तीमा वडा सदस्य मार्फत आइदिने अभ्यास गरिदिनु भयो भने वडामा वडा कमिटी बसेर बजेट विनियोजन गर्ने हो। वडा अध्यक्ष त हो कम्बाइनमा सबै हो, तथापि पनि बजेट विनियोजन भनेको हामी सबैको कम्बाइन हुन्छ, टोल अध्यक्ष सहित जनप्रतिनिधि। त्यसले गर्दा सम्बन्धित क्षेत्रगत भएका समस्याका उजागरण तपाईँहरूले जनप्रतिनिधि मार्फत भइदिएर टोल अध्यक्ष जनताहरू त्यसरी आइदिनु भयो। सानोतिनो समस्या पऱ्यो भने पनि सम्बन्धित टोलहरूका टोल सदस्यहरूलाई जानकारी गराइदिएर आइदिनलाई पनि अनुरोध गर्दै तपाईँहरूका हरेक समस्यासित सँगै रहने बाचा गर्दै उपस्थित हुनुभयो। सभ्य र भव्य रूपमा उपस्थित भएर सरल र सभ्य तरिकाले आफ्ना क्वेसनहरू राख्नुभयो। सम्पूर्णलाई पुनः वडावासी सम्पूर्ण टोल अध्यक्ष, वडावासी बुवामा दाजुभाइ दिदीबहिनी र साझा एचडी टेलिभिजनका म्यानेजर नवीनजी, हाम्रो सञ्चालक सुरेन्द्र भाइ, सम्पूर्ण टेलिभिजन कर्मी सम्पूर्णलाई पुनः धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद। समापन सभाले र यो कार्यक्रम आजको जनतासँग जनप्रतिनिधि कार्यक्रम यहीँ समापन भएको पनि जानकारी गराउँछु। हस्त नमस्कार, धन्यवाद।